पानी बनायो भने चाहिँ स्टेप वान चाहिँ मा कमान्ड चाहिँ राम्रो हुन्छ। अब स्टेप वानको रिसोर्सेस भन्दा मैले युज गरेको चाहिँ फर्स्ट स्टेप, त्यसपछि बोर्ड्स एन्ड बियोन्ड्सको अनि क्याप्लानको चाहिँ स्पेसिफिक सबै भिडियोज त हेर्न भ्याउँदैन, तर क्याप्लानको चाहिँ स्पेसिफिक भिडियोजहरू, बायोकेमिस्ट्री, इम्युनोलोजी एकदम राम्रो छ, त्यो भिडियोजहरू हेरेँ। त्यसपछि भनेको युवर्ल्ड, युवर्ल्डमा हाम्रो क्वेसन प्याटर्नमा हुन्छ। युवर्ल्डै गर्दै जाँदा, यो गर्दै जाँदा चाहिँ अनि त्यसपछि इक्जाममा कस्तो क्वेसन आउँछ, कसरी ट्याकल गर्ने क्वेसन छ। सो मैले चाहिँ यही चारवटा रिसोर्सेस मेन युज गरेँ हो, तर अरू अरू रिसोर्सेस पनि टन्न अहिले एभाइलेबल छ होइन। आइएमजिसहरूले अर्को अरू रिसोर्सेसहरू पनि टन्न एभाइलेबल छ। चारवटा चाहिँ अहिले चाहिँ बेसिक रिसोर्सेस यिनीहरू चाहिँ गर्नै पर्छ भनेर लाग्छ स्टेप वानको लागि।
Supported by Pinnacle Academy, Lagankhel, Lalitpur. In association with the Objective Biology Corner, Volume 1 and 2, for Common Entrance Exam preparing students. For more details,
Welcome to a brand new episode of Doctor's Compass. आजको हाम्रो एपिसोड चाहिँ नेसनल नभएर अब इन्टरनेसनल रूपमा अगाडि बढ्न खोज्दैछ। हामीले चाहिँ इन्टरनेसनल गेस्टलाई पनि टार्गेट गर्ने हिसाबले चाहिँ अनलाइन अप्रोचबाट चाहिँ हाम्रो गेस्टलाई बोलाउन खोजिरहेको छौँ। अब आजको गेस्ट भनेको हाम्रो एकदमै पर्सनल्ली मैले भन्ने हो भने चाहिँ मेरो लागि मेन्टरको रूपमा मैले मान्छु आजको गेस्ट चाहिँ होइन। उहाँ चाहिँ अहिले करेन्टली भन्नुपर्दा अहिले न्युयोर्कमा वेस्टचेस्टर मेडिकल सेन्टरमा as a PGY 1 resident internal मेडिसिनमा अध्ययनरत हुनुहुन्छ। सँगसँगै उहाँले चाहिँ अहिले टाइम मिलाइदिनु भएको छ होइन। मेन कुरा त त्यो हो, किनभने युएस र नेपालको टाइम भनेको अलमोस्ट 12 आवरको डिफ्रेन्स हुन्छ। अनि प्लस त्यहाँ अब उहाँको ड्युटी, यहाँ हाम्रो ड्युटी, दुइटाको ड्युटी मिलाउनलाई हामीलाई कम्तीमा पनि 2-3 हप्ताको टाइम इन्टरभलमा हामीले यो चाहिँ फिक्स गऱ्यौँ होइन। ढिलो नगरिकन अब उहाँलाई welcome गरौँ है। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
ए, सन्चै छु, तिमीहरूको कस्तो छ?
हाम्रो पनि ठिकै छ दाइ। अब बिस्तारै हजुरको हाम्रो चाहिँ डक्टर्स कम्पास भनेर अहिले इन्फर्मल्ली नै गफ गर्न खोजौँ, किनभने इन्फर्मल्ली गफ गरियो भने धेरै कुराहरू सेयर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा चाहिँ अलिकति जेनरल अडियन्सलाई पनि हजुरको ब्याकग्राउन्ड बुझ्ने गरी हामी जान खोज्छौँ है, किनभने हामीले चाहिँ मैले त तपाईँलाई पर्सनल्ली पहिल्यैदेखि चिनेको होइन, मेरो मेन्टरकै रूपमा मान्छु मैले त होइन। मलाई सानोदेखि को जस्तो हुनुपर्छ भन्यो भने ओमकार दाई जस्तो हुनुपर्छ भनेर म त्यसरी अगाडि बढेको मान्छे। तर गेस्टलाई पनि अब होइन कस्तो चाहिँ हुनुहुँदो रहेछ त हाम्रो ओमकार दाई भनेर त चिनाउनु पर्यो अलिकति। त्यसैले हजुरको अहिले युएससम्मको स्टेट र हामी आउँला होइन, बिस्तारै हजुरको इनिसियल फेजबाट कुरा गरौँ न। जस्तै हजुरलाई अरू त नभनौँ, स्कुलिङ फेज म आफै डिस्क्राइब गरिदिन्छु, किनभने मैले देखेको छु होइन। स्कुलमा म एउटा कथा भनौँ न, कथा घटना सुनाउँछु होइन। मेरो चाहिँ क्लास 8 वा 9 हुँदाखेरि चाहिँ हो कि 7, 8, 9 यस्तै हुँदाखेरि मेरो चाहिँ अब फर्स्ट टाइम म स्कुलको टप 10मा परेको थिएँ होइन। हाम्रोमा अब तपाईँ र म एउटै स्कुल पढेको थाहा नै छ होला तपाईँलाई होइन, कति गाह्रो हुन्छ टप 10मा पर्न। अनि त्यति बेला चाहिँ मेरो म्याथ टिचरले चाहिँ मेरो म्याथमा कति आएको थियो भन्दा अराउन्ड 95, 96 कति आएको थियो होइन, अझ बढी आउन सक्थ्यो। तिमीले चाहिँ एक्जाम्पल लिनुपर्छ ओमकार झाको भनेर मलाई हाम्रो म्याथ सरले भन्नुभयो कि। भनेको तपाईँ चाहिँ त्यति बेलादेखि नै एउटा इन्सपिरेसनको रूपमा मैले मानेको थिएँ, ओमकार दाई जतिको चाहिँ हुन पाए हुन्थ्यो भनेर सबै कुरामा होइन। अनि +2 पढ्दाखेरि पनि त्यस्तै, +2मा पनि तपाईँको एकदम राम्रो रिजल्ट आयो होइन। ओहो, ओमकार दाई जतिको बोर्डमा जस टप ऱ्याङ्कतिरै हुनुहुन्थ्यो तपाईँ होइन। अनि बोर्ड टपर्स भनेर ठ्याक्क तपाईँको देख्दाखेरि म पनि प्लस टूमा हुँदाखेरि यतिको चाहिँ गर्न पाए हुन्थ्यो भन्ने गर्दा गर्दै अब तपाईँले एमबिबिएस चुज गर्नुभयो होइन, म पनि अब एमबिबिएस नै पढ्नुपर्छ, मेरो मेन्टरले त्यसरी लिनुभएको भने म त अब तपाईँ अगाडि अगाडि बढ्नुभयो, म पछाडि पछाडि त्यही बाटो हिँड्दै हिँड्दै गइरहेको छु अहिलेसम्म होइन, त्यस्तो नै भएको छ। अब हजुरलाई चाहिँ एमबिबिएस चुज गर्ने केही मोटिभेसन चाहिँ कहाँबाट आयो भनेको डक्टर नै बन्न पर्छ भन्ने चाहिँ कहिलेदेखि त्यस्तो, त्यो बारेमा चाहिँ केही भनिदिनु न।
अब डक्टर नै बन्नुपर्छ भनेर त अब हाम्रो नेपालमा जन्मिँदाखेरि नै अब मेरो छोरा कि डक्टर हुन्छ कि इन्जिनियर हुन्छ भनेर भन्छन्। अब मेरो एक्चुअलमा डक्टर नै बन्नुपर्छ भने चाहिँ मेरो बाबाबाट आएको हो। बाबा पनि एक्चुअलमा डक्टर बन्न चाहनुहुन्थ्यो, तर अब फाइनेन्सियल इस्युजहरूले गर्दा त्यति बेला चाहिँ सम्भव भएन। तर उहाँको जुन त्यो सपना थियो नि, त्यो सपना पनि मेरोमै ट्रान्सफर भयो जस्तो उहाँको जिन्स जुन थियो त्यो सपनाको डक्टर बन्नुपर्छ भने त्यो मेरोमा ट्रान्सफर भयो। सो बच्चैदेखि नै चाहिँ अरू त केही होइन, उहाँ अरू केही सोच्नु हुँदैन, डक्टरै हो, डक्टर नै समाजमा धेरै इज्जत हुन्छ, डक्टरको धेरै इज्जत हुन्छ भनेर त्यही सोचियो बच्चैदेखि। अनि बच्चादेखि नै होइन डक्टरै बन्नुपर्छ भनेर नै लाग्यो होस्, अनि बच्चादेखि त्यसमै लाग्यो। सो कहिले सुरु भयो भन्दा एक्ज्याक्ट त्यो टाइम त छैन, तर बच्चैदेखि डक्टरै बन्नुपर्छ भने चाहिँ त्यसमै लाग्यो।
यो चाहिँ हामी मोस्ट नेपालीहरूको एउटा कथा हुन्छ नि, त्यस्तै नै हुन्छ। एउटा बुवा आमाले बन्न खोज्नु भएको कुरा हुँदैन, अनि त्यो सबकन्सियसली हामीमा इन्कर्पोरेट भएर चाहिँ हामी कता न कता हामी पनि त्यही इन्ट्रेस्ट लिएर अगाडि बढ्ने रहेछौँ है। हजुरको एमबिबिएस पिरियडमा त हजुरलाई मैले केयु धुलीखेल पढ्नुभयो नि त होइन, धुलीखेलमा वान अफ the topper भनेरै मैले त सुनिरहेको होइन, म त फेरि एनएमसी पढेँ, तर तपाईँको यतापट्टि अब एमबिबिएस पिरियड भन्दा नि आज हाम्रो टार्गेट छ युएसएमएलईको। अब युएसएमएलई गर्ने, मैले त सुरुमा युएसएमएलई बारे अलिकति आइडिया दिनलाई को चाहिँ सजिलो हुन्छ, कोबाट चाहिँ सुरुमा आइडिया लिन सकिन्छ भन्दा म त तपाईँकै नाम भन्छु, किनभने तपाईँकै थ्रु मात्रै म यदि युएस जाने सोच छ भने मैले अप्रोच गर्ने सुरुमा तपाईँ नै हो है। त्यसैले आज चाहिँ हामी इन्फर्मल्ली यही बारे बढी कुरा गरौँ न है।
हुन्छ।
एउटा पहिला सुरु युएसएमएलई म जिरोबाट नै स्टार्ट गर्न चाहन्छु। मैले त अलिअलि बुझिसकेको छु, तर हाम्रो यहाँ यस्तो गेस्ट के अरे अडियन्सहरू हुन पनि सक्नुहुन्छ जसले चाहिँ केही पनि हुन्छ नि युएसको बारे आइडियै नभएको नि हुन सक्नुहुन्छ। पहिला सुरु युएसकै लाइफस्टाइलबाट जाऊँ न, कस्तो चाहिँ हुँदो रहेछ। जस्तै तपाईँ त अब अहिले नेपालमा पढेको पनि भइसक्यो, नेपालको एक्सपिरियन्स पनि गर्नुभयो मेडिकल सिस्टमको, अनि युएसमा गएर हुन्छ नि कन्ट्रास्टिङ नै होला भन्छु म त, किनभने एउटा त ठाउँको हिसाबले भयो, अर्को त्यहाँको हुन्छ नि एथनिक कम्युनिटीदेखि लिएर सबैदेखि लिएर मान्छेहरू सबै फरक हुने भयो, त्यहाँको समस्यै फरक हुने भयो होला होइन, कल्चर नै फरक छ। त्यसैले यस्तो कुराहरूमा एड्याप्ट गर्न चाहिँ कतिको सजिलो भइरहेछ तपाईँलाई होइन, वा चाहिँ कतिको गाह्रो भइरहेछ, अनि कस्तो चाहिँ हुने रहेछ त युएसको लाइफ चाहिँ, त्यो बारे यस्तो यसो।
अब पर्सनली भन्दाखेरि चाहिँ अब प्रोफेसनल लाइफमा पनि जान्छु। पर्सनली भन्दा चाहिँ अब नेपालमा जुन इन्टर्नसिपमा मैले जुन फेस गरेँ होइन, हाम्रो ड्युटिज आवरहरू एकदम हेक्टिक थियो होइन, अनि पर्सनल टाइम निकाल्न पनि एकदम गाह्रो जस्तो थियो। त्यस्तो चाहिँ यहाँ हुँदैन। यहाँ चाहिँ अब ड्युटी चाहिँ एकदम लाइक स्केड्युल्ड हुन्छ क्या, यतिभन्दा धेरै काम गर्नु पर्दैन भनेर हप्तामा होइन। अनि त्यति गरेपछि अब टाइममै घर आउने होइन। अब नेपालमा इन्टर्नसिप गर्दाखेरि त कहिले राउन्ड साँझको इभिनिङ राउन्ड हुन्छ, कहिले इभिनिङ राउन्ड चल्दा चल्दै मेडिसिनको राउन्ड राति 8 बजीसम्म चलिदिन्छ, त्यही बसिराख्नु पऱ्यो, काम गरिराख्नु पऱ्यो हुन्छ। या चाहिँ स्केड्युल टाइममा जे पनि हुन्छ। अनि यहाँ चाहिँ अर्को भनेको हाम्रो यो कल्चर पनि डिफ्रेन्ट छ क्या। रेजिडेन्सी भनेपछि चाहिँ हाम्रो सिनियर्सहरूको पनि रेस्पेक्ट उस्तै हुन्छ। अब नेपालको जुन रेजिडेन्सी जुन मैले त्यहाँ जुन नोटिस गरेँ धुलीखेलमा, त्यहाँ चाहिँ अब फर्स्ट इयर आयो भने फर्स्ट इयरले सबै काम गर्ने, सेकेन्ड इयर पढेर बस्छ जस्तो मैले त्यहाँ कल्चर थियो। यहाँ चाहिँ सब first year, second year, third year सबैले उस्तै काम गर्ने, उस्तै रेस्पेक्ट पाउने, आफ्नो कलिग्सहरूलाई पनि उत्तिकै रेस्पेक्ट गर्ने। यहाँको एटेन्डिङ्सहरू पनि आउँदाखेरि अब फर्स्ट इयर भनेर त्यस्तो केही गर्दैन, पुरै रेस्पेक्टका साथ कुरा हुन्छ। राउन्ड्समा पनि कुरा गर्दाखेरि फर्स्ट इयरले पनि जे भने पनि एकदमै राम्रो जस्तो हुन्छ। त्यो कल्चर चाहिँ एकदम डिफ्रेन्ट छ। अनि आफ्नो लागि पनि हल्का टाइम चाहिँ धेरै पाउँछ। अरू कुनै अब म चाहिँ रिसर्चमा चाहिँ अब एकदम इन्ट्रेस्टेड मान्छे हो, होइन? अनि रिसर्च गर्न पनि अब नेपालमा भएको भए म सोच्थेँ, त्यस्तो आफ्नो टाइम चाहिँ दिन सकिँदैन थियो जस्तो लाग्यो क्या। अब 24 आवर ड्युटी हुन्छ, अर्को दिन पनि फेरि ओपिडीमा हुन्छ, 36 आवर ड्युटी जस्तै हुन्छ। अनि घर आयो, अब त्यो सुत्ने कि अब काम गर्ने हुन्छ। अनि त्यस्तो चाहिँ आफ्नो लागि आफ्नो हबिजहरू चाहिँ त्यस्तो फलो गर्न पाउँदैन। यहाँ चाहिँ अब आफ्नो लागि पनि प्रशस्त टाइम चाहिँ पाउँछ। त्यो चाहिँ हल्का डिफ्रेन्ट लाग्यो नेपालभन्दा।
अनि जस्तै अब यहाँ त हाम्रो के छ भने तपाईँले धेरै कुराहरू भन्नुभयो, हामी मेडिकल फ्याटर्निटीको मान्छेले चाहिँ रिलेट गर्छौँ होइन, नेपालमा बसेर यो यो समस्या छ भनेर त्यो चाहिँ छ। उहाँ चाहिँ तपाईँको अब हामी बिस्तारै कुरा गरौँला अझै होइन, तर अलिकति युएसमा चाहिँ इन्कम कतिको सस्टेनिङ छ र त्यसको एक्सपेन्सेस हुन्छ नि। अब हामीले देख्नलाई त युएसमा तपाईँको युजली फर्स्ट इयरबाट $60,000 to $70,000 per year त्यसरी जान्छ नि होइन, अब त्यो रेन्ज हुन्छ होइन ठाउँ अनुसार। तर त्यो रेन्ज अनुसारको तपाईँको त्यसमा ट्याक्स गरेर कमाउँछ एउटा होइन, एउटा रियालिटी अब के छ बुझ्छौँ भन्दा 60 टु 70 सबै आउँछ भन्ने छैन नि त, फेरि ट्याक्स कट गरेपछि त्यो हिसाबले कम आउँछ। अनि जति आउँछ त्यो स्पेन्ड गर्दाखेरि अब स्पेन्ड गर्नलाई सस्टेन हुने खालको लाइफस्टाइल चाहिँ छ कि छैन एज अ रेजिडेन्ट के छ?
अब त्यही त, म हाम्रो प्रोग्राम, मेरो प्रोग्रामको कुरा गर्दा चाहिँ यहाँ अब अलमोस्ट 80,000 अराउन्डको स्यालेरी भन्छन्। त्यसमा अब 25% काटेर त्यही 60,000 जति अराउन्डमा आउँछ। अनि त्यो अब सस्टेन चाहिँ आफूलाई या बस्नलाई, खानालाई सबैलाई पुग्ने चाहिँ प्रशस्त हुन्छ, प्लस सेभिङ्स पनि हुन्छ। त्यस्तै भन्दाखेरि पनि अब यहाँ अमेरिकन लाइफस्टाइल र हाम्रो जुन नेपालको लाइफस्टाइल त्यो त फरकै छ। नेपालमा चाहिँ जुन हामी बच्चैदेखि हुर्किया छौँ चाहिँ हामी सेभिङ चाहिँ गर्नुपर्छ भनेर चाहिँ हुन्छ। अब त्यही यहाँ आएर सिक्यो, त्यही सेभिङ चाहिँ केही गर्नुपर्छ भनेर गऱ्यो भने चाहिँ सेभिङ्स पनि प्रशस्त हुन्छ। तर यहाँको जुन हाम्रो यहाँ मेरो यहाँ को रेजिडेन्ट्सहरू छ यहीँ अमेरिकामै हुर्केका, तिनीहरूले चाहिँ अब त्यस्तो सेभिङ्स गर्नुपर्छ भनेर त्यस्तो उनीहरूको सोचै हुँदैन क्या। उनीहरूको चाहिँ अब पेचेक टु पेचेक बस्ने, अब यहाँ आयो भने पेचेक आयो भने अब घुम्न जाने, भ्याकेसन जाने, अर्को सिटी घुम्न जाने, त्यस्तो त्यस्तो हुन्छ। अब हाम्रो चाहिँ हल्का सोचै डिफ्रेन्ट हुन्छ, हल्का सेभिङ्स त्यो ब्याङ्कमा राखिराखौँ, कहिले इमर्जेन्सी पऱ्यो भने युज गर्नुपर्छ भनेर त्यस्तो चाहिँ हुन्छ। तर स्यालेरी चाहिँ यहाँको लाइफस्टाइल सस्टेन गर्न चाहिँ एकदमै प्रशस्तै छ।
प्रशस्तै छ। अब युएसएमएलईबाटै सुरु गरौँ है त दाइ। अब यो भनेको चाहिँ पहिला सुरु त जेनरल मान्छेलाई बुझ्न पर्यो, युएसएमएलई भनेको चाहिँ के हो दाइ, त्यो बुझाइदिनु न। जस्तै नर्मल स्टार्ट गरिरहेको मेडिसिन भर्खर एमबिबिएस फर्स्ट इयर हामी जस्तो हुन्छ नि पढिरहेको जुनियरहरूलाई चाहिँ।
अब युएसएमएलई भनेको चाहिँ या चाहिँ United States Medical Licensing Examination भन्यो होइन। त्यो भनेको चाहिँ अब जस्तो या नेपालको एमबिबिएस सकेपछि एमडी भनिन्छ, त्यस्तै यहाँ चाहिँ युएसएमएलई रेजिडेन्सी ट्रेनिङ भनिन्छ। अनि युएसएमएलई सकिसकेपछि चाहिँ युएसको फिजिसियनको रूपमा काम गर्न सकिन्छ, मतलब एज अ फिजिसियन काम गर्न सकिन्छ भन्ने जस्तो भयो। युएसएमएलई भनेको चाहिँ नेपालको एमडी जस्तै या रेजिडेन्सी ट्रेनिङ भयो।
हजुर। यो अब यो भनेको हामीले नर्मली बुझ्न पर्दा जो इन्ट्रान्स ब्याकग्राउन्डबाट आएको छ नेपालमा होइन, उसले चाहिँ बुझ्न पर्दा यो इन्ट्रान्स हामीले जुन दिन्छौँ +2 पछि वा चाहिँ ए लेभल गरेपछि चाहिँ एउटा इन्ट्रान्स एक्जाम दिएर हामी जब एमबिबिएसलाई एलिजिबल हुन्छ नि, एमबिबिएस गर्न एलिजिबल छ भने युएसएमएलई भनेको पनि तपाईँको एउटा त्यस्तै एलिजिबिलिटी क्राइटेरिया जस्तो भयो होइन, लाइसेन्सिङ एक्जाम जसले चाहिँ तपाईँ युएसमा प्र्याक्टिस गर्न एलिजिबल हुनुहुन्छ होइन, त्यो भन्न पाइयो।
अब युएसएमएलई पनि अब थ्री पार्ट्समा डिभाइड भयो होइन, 1, 2 र 3 छ। 1 र 2 दियो भने चाहिँ अनि त्यसपछि चाहिँ या म्याच भनिन्छ होइन। म्याच भनेपछि अब यहाँ आएर कुनै एउटा प्रोग्रामले तपाईँले चुज गर्यो, यहाँ आएर हामीसँग ट्रेनिङ गर्नुहोस्, अनि त्यहाँबाट निस्केपछि चाहिँ तपाईँ लाइसेन्स गएर काम गर्न सक्नुहुन्छ जस्तो भयो। अनि या स्टेप 3 पनि हुन्छ। स्टेप 3 चाहिँ यही आएर दिनुपर्छ। त्यो दिइसकेपछि चाहिँ लाइसेन्स पाउँछ, त्यसपछि चाहिँ लाइसेन्सको लागि एप्लाई गर्न सकिन्छ।
हजुर, अब यो नर्मली बुझ्ने भने हाम्रो नेपाली मेन्टालिटी चाहिँ के छ भने जाँच मात्रै हो, पढेर गरेर मार्क्स राम्रो ल्याएर रेसिडेन्सी प्रोग्राममा म्याच हुन सकिन्छ भन्छन् होला। तर यो त खालि मार्क्सको कुरा मात्रै त होइन होला नि त, होइन? यो मार्क्स मात्रै हो कि मार्क्स बाहेक पनि अरू कुरा केही छन्?
मैले पनि सुरुमा जब युएसएमएलईको म गर्छु भनेर भन्थेँ, सोचेको थिएँ मैले। मैले पनि युएसएमएलई स्टेप वान दियो, स्टेप टू दियो, अनि त्यसपछि भइहाल्यो जस्तो लाग्थ्यो, होइन? अब गर्दै जाँदाखेरि चाहिँ त्यो त लाइक 10% मात्रै हो जस्तो लाग्छ इक्जाम चाहिँ। अब सुरुमा स्टेप वान दियो, स्टेप टू दियो, त्यसपछि आफ्नो सिभी या चाहिँ इक्जाम दियो, सबभन्दा धेरै मार्क्स जसको आयो त्यसलाई त्यसले पाउँछ, त्यस्तो चाहिँ हुँदैन। या चाहिँ आफ्नो सिभी चाहिँ आफ्नो क्यापेबिलिटिज के छ त्यो चाहिँ देखाउनु पर्यो, होइन? त्यो भनेको चाहिँ यहाँ आएर आफूले रिसर्च के गरेको छ कि त्यो देखाउनु पर्यो, यहाँ आएर रोटेसन्सहरू गर्नु पर्यो, अनि यहाँ आएर अब्जर्भसिप्सहरू गर्नु पर्यो। त्यो अब्जर्भसिप्समा गरिसकेपछि त्यहाँबाट यहाँको प्रोफेसर्सहरूले कतिको तारिफ, कति इम्प्रेस गर्न सक्छन्, त्यो अनुसार चाहिँ उहाँहरूले लेटर लेखिदिनुहुन्छ। अनि त्यो लेटर्स चाहिँ कति पावरफुल छ, त्यो लेटर्स पावरफुल भयो भने चाहिँ राम्रो प्रोग्राममा म्याच भइन्छ वा म्याच भइन्छ भन्ने जस्तो हुन्छ। सो त्यो युएसएमएलई भनेको इक्जाम मात्रै हो। त्यो चाहिँ इक्जाम्स धेरै इम्पोर्टेन्ट हो, धेरै मार्क्स चाहिँ राम्रो चाहिँ ल्याउनुपर्छ, तर that is a very small part of यो होल प्रोसेस हुन्छ त्यहाँ। त्यसपछि चाहिँ मल्टिपल स्टेप्स अझै आउँछ।
अब हजुरले अघि नै कुरा गर्नुभयो, तिनवटा स्टेपमा चाहिँ हाम्रो जस म्याचिङ प्रोसेसलाई चाहिँ तिनवटा स्टेप लाग्छ, होइन? एउटा भनेको स्टेप वान एक्जाम भयो, स्टेप टू भन्छ अर्को, अनि अर्को स्टेप थ्री। अब यो स्टेप वान, टू र थ्रीको एस्पेक्टलाई पनि अलिकति हाइलाइट गरिदिनु न हजुर।
ए, अब स्टेप वान भनेको चाहिँ हाम्रो यो नेपालमा चाहिँ बेसिक साइन्सेस अनि त्यसपछि क्लिनिकल साइन्सेस दुइटा पार्टमा, हाम्रो केयुको सिलेबस चाहिँ दुइटा पार्टमा डिभाइड भएको छ। टियुको पनि त्यस्तै छ क्यारे, होइन? फर्स्ट 2 इयर्स चाहिँ बेसिक साइन्सेस गर्यो, अनि त्यसपछि चाहिँ क्लिनिकल साइन्सेस भयो, होइन? अब स्टेप वान भनेको चाहिँ युजली बेसिक साइन्सेस, हाम्रो जुन एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी, प्याथोलोजी, माइक्रोबायोलोजी र बायोकेमिस्ट्री यो र बायोस्ट्याटिस्टिक्स र एथिक्स, यो सातवटा कम्बाइन गरेर चाहिँ हाम्रो स्टेप वान हुन्छ। स्टेप वानको इक्जाम भयो। अनि त्यो बेसिक साइन्सेस पास भइसकेपछि चाहिँ त्यसपछि क्लिनिकल साइन्सेस, हाम्रो जुन मेडिसिन छ, सर्जरी छ, पेडियाट्रिक्स छ, यिनीहरू चाहिँ हाम्रो स्टेप टू भन्छ। त्यो चाहिँ क्लिनिकल हाम्रो स्किल्सलाई चाहिँ इभ्यालुएट गर्छ। अनि स्टेप वान, स्टेप टू सकिसकेपछि स्टेप थ्री भनेको चाहिँ त्यो चाहिँ हाम्रो यही आएर अब त्यो चाहिँ एक्चुअलमा यहाँको मान्छेहरू, यहाँको ग्रेजुएट्सहरू जुन छ, उहाँहरूले चाहिँ फर्स्ट इयर अफ रेजिडेन्सी ट्रेनिङमा चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो भनेको चाहिँ स्किल्सहरू सिकिसक्यो, अब चाहिँ म्यानेजमेन्ट कसरी गर्ने भनेर, होइन, डिफ्रेन्सियल्स कसरी बनाउने भनेर त्यो त्यो त्यसको त्यसको स्किलको चाहिँ टेस्टिङ हो। तर हाम्रो जस्तो जस्तो आइएमजिजहरू, जस्तो इन्टरनेसनल मेडिकल ग्रेजुएट्सहरू भन्छन्, उहाँहरूले चाहिँ अब आफ्नो सिभी बिल्ड गर्न चाहिँ स्टेप थ्री ट्रेनिङभन्दा अगाडि नै कम्प्लिट गरेको गर्नुहुन्छ, होइन? त्यो भनेको चाहिँ स्टेप टूकै हल्का एडभान्स चाहिँ हल्का स्टेप थ्रीलाई भन्छ।
हजुर, यो चाहिँ अब पहिला पहिला चाहिँ जस्तै क्लिनिकल एक्जामिनेसन पनि त्यो त्यो पनि थियो, होइन? अहिले चाहिँ त्यो हटाएको छ नि है? त्यो चाहिँ छैन?
अहिले चाहिँ कम्प्युटर एक्जाम मात्रै छ। यहाँ आएर चाहिँ क्लिनिकल स्किल्सको चाहिँ दिनु पर्दैन, कम्प्युटर दुवै क्लिनिकल नलेज मात्रै छ।
ए, अब यो अलिकति बेसिक आइडिया त भइहाल्यो, होइन, जसले फर्स्ट टाइम युएसएमएलई बारे सुन्दैछन्, होइन? अब यो प्रोसेसको ड्युरेसन कति छ क्या? किनभने यो चाहिँ के छ भने हाम्रो एक्जाम जस्तो एक दुई महिना पढ्यो, अनि त्यसपछि एक्जाम दियो, मार्क्स आयो, सक्यो भन्ने छैन नि त। यो त धेरै लेन्दी प्रोसेस छ। कतिजनाले त अब जस्तै फरेन मेडिकल स्टुडेन्टहरूले त तपाईँको अब स्टेप वान भनेको त बेसिक साइन्स रिलेटेड सोध्छ भनेपछि त बेसिक साइन्सको कोर्स सकाउने बित्तिकै स्टेप वानको एक्जाम पनि दिन्छन्, होइन? अनि स्टेप टूलाई चाहिँ क्लिनिकल साइन्स सकाउने बित्तिकै दिन्छन्। तर हाम्रो नेपालको जस्तो एस्पेक्टमा चाहिँ हामीलाई त्यो फ्लेक्सिबिलिटी पनि छैन, रुटिन त्यसरी पनि बन्या हुन्न। हामीले चाहिँ सबै कुरा चाहिँ युजली सबैजनाले चाहिँ एमबिबिएस सकिसकेपछि मात्रै स्टेप वान टू प्रिपेयर गर्न थाल्छन् है। अब यो एभरेज ड्युरेसन कति हुन्छ होला? एउटा स्टेप वानलाई तपाईँले टाइम दिनुभयो भने कति दिने, स्टेप टूलाई दिनुभयो भने कति दिने? यो एउटा मेरो क्वेसन एउटा यो भयो, होइन? र अर्को क्वेसन चाहिँ के भन्दा अब जस्तै स्टेप वान र टूलाई पढ्नलाई रिसोर्स के छ त? नेपालमा अभाइलेबल रिसोर्स के छ, त्यसको कसरी युटिलाइज गर्ने? धेरै रिसोर्स हुनसक्छ, होइन? हामीले।
कुनै एउटालाई फलो गर्ने हो कि हजुरले स्पेसिफिकल्ली केसलाई फलो गर्नुभयो, यो बारे चाहिँ अलिकति कुरा गरौँ न।
अब स्टेप वानको प्रिपेरेसन जुन ड्युरेसन भन्छ, त्यो चाहिँ अब डेडिकेटेड र टाइमलाई भन्छ, होइन? डेडिकेटेड टाइम चाहिँ एटलिस्ट 6 मन्थ्स भन्छु म चाहिँ। 6 मन्थ्स चाहिँ पुरै यसमै लाग्छु, अरू केही हेर्दिनँ जस्तो गऱ्यो भने चाहिँ डेडिकेटेड टाइम चाहिँ 6 मन्थ्स भयो, होइन? अरूहरू पनि काम छ, म अरूहरू पनि सिभी पनि आफ्नो बिल्ड गर्दै जान्छु, काम पनि गर्छु, प्लस यो पनि यसमा पनि लाग्छु भने चाहिँ अलमोस्ट 9 टु 12 मन्थ्स जति स्टेप वानलाई भन्छ। मैले चाहिँ सुरुको एमबिबिएस सक्नासाथ, इन्टर्नसिप सक्नासाथ मैले चाहिँ नेक्स्ट डेदेखि नै लागेँ यसमा, होइन? सो मैले चाहिँ अलमोस्ट 5 मन्थ्स विथिनमा स्टेप वान दिएर भ्याएको थिएँ। स्टेप टूको पनि त्यही भन्छु म। स्टेप वान राम्रो, आफ्नो स्टेप वान भनेको बेस भयो, होइन? बेस चाहिँ एकदमै सलिड छ मेरो भन्दाखेरि, आफ्नो कन्फिडेन्स छ भने चाहिँ स्टेप टू चाहिँ अलमोस्ट 4 टु 5 मन्थ्समा स्टेप टू प्रिपेरेसन चाहिँ सकिन्छ। सो होल ड्युरेसन चाहिँ म स्टेप वान र स्टेप टूको लागि चाहिँ 1 to 1.5 year जति चाहिँ राख्नुपर्छ। आफ्नो अब कति टाइम दिन सक्छु पढ्नलाई, अरू कति मेरो रेस्पोन्सिबिलिटीहरू के छ, त्यसमा भर पर्छ। अनि त्यसपछि, सरी, सेकेन्ड क्वेसन के त? मैले बिर्सेँ।
स्टेप वान र स्टेप टूको ड्युरेसन भयो, अनि रिसोर्सेस अर्को चाहिँ?
ए, रिसोर्सेस चाहिँ अब रिसोर्सेस भन्नाले अब स्टेप वानको लागि चाहिँ हाम्रो एकदमै बेस्ट रिसोर्स भनेको हाम्रो फर्स्ट एड भयो। फर्स्ट एड नै पुरै ए टु जेड पानी पानी बनायो भने चाहिँ स्टेप वान चाहिँ मा कमान्ड चाहिँ राम्रै हुन्छ। अब स्टेप वानको रिसोर्सेस भन्दा मैले युज गरेको चाहिँ फर्स्ट एड, अनि त्यसपछि बोर्ड्स एन्ड बियोन्ड्सको भिडियोज, अनि क्याप्लानको चाहिँ स्पेसिफिक सबै भिडियोज त हेर्न भ्याउँदैन, तर क्याप्लानको चाहिँ स्पेसिफिक भिडियोजहरू, बायोकेमिस्ट्री एकदम राम्रो छ, इम्युनोलोजी एकदम राम्रो छ, त्यो भिडियोजहरू हेरेँ। अनि त्यसपछि भनेको युवर्ल्ड। युवर्ल्ड भनेको हाम्रो क्वेसन प्याटर्नमा हुन्छ। युवर्ल्डै गर्दै जाँदा, यो गर्दै जाँदा चाहिँ अनि त्यसपछि इक्जाममा कस्तो क्वेसन आउँछ, कसरी ट्याकल गर्ने क्वेसन्सहरू तिनीहरू सिकाउँछ। सो मैले चाहिँ यही चारवटा रिसोर्सेस मेन युज गरे हो, तर अरू अरू रिसोर्सेस पनि टन्न अहिले एभाइलेबल छ, होइन? अहिले या आइएमजिसहरूले अर्को अरू रिसोर्सेसहरू पनि टन्न एभाइलेबल छ, तर यही चारवटा चाहिँ अहिले चाहिँ बेसिक रिसोर्सेस, यिनीहरू चाहिँ गर्नै पर्छ भनेर भन्छ स्टेप वानको लागि।
हजुर, अब एभरेज ड्युरेसन भनेको अलमोस्ट वान इयरको प्रिपेरेसन वान र टू गरेर, होइन, लगभग। अब हाम्रो केसमा त तपाईँले 5 महिनाको डेडिकेटेड टाइम दिनुभयो। त्यो बेला तपाईँले केही ऊहरू जस्तै मेडिकल अफिसर बनेर कतै काम गर्ने गर्ने त्यो चाहिँ कतिको भ्याइन्थ्यो वा चाहिँ 9 टु 4 बाहेकको काम निकाल्ने हो कि कस्तो हो त्यो भनेको अलिकति कस्तो डेडिकेटेड टाइम?
अब सुरुमा चाहिँ मेरो म युएसएमएलईमा किन लागेको पनि हल्का भनिदिन्छु, होइन, यसमा। अब इन्टर्नसिप सकिएपछि चाहिँ अब जब पऱ्यो, होइन? जब गरेपछि अनि एक वर्ष त नेपालमा जब गर्नै पर्छ रेजिडेन्स पाउनुभन्दा अगाडि। त्यो जब खोज्नको लागि जुन मैले त्यहाँ म घर फर्केँ, काठमाडौँ फर्केँ, अब जब खोज्नु पऱ्यो। अब सबै सिभी बनाएँ, धेरै हस्पिटलमा घुमेँ, होइन? अनि गएर सिभी ड्रप गरेँ, सबैलाई कन्ट्याक्ट गरेँ, होइन? अनि त्यसमा पनि अब जब पाउनु एकदम गाह्रो भयो क्या त्यो मलाई 3 मन्थ्स जति। अनि भर्खर एमबिबिएस सकेको छ, तैपनि जब पाउनु यत्तिको गाह्रो छ भन्दाखेरि चाहिँ एकदमै मनलाई कस्तो भयो क्या, यस्तो यत्रो मिहिनेत गरेर बल्ल एमबिबिएस पास गरेर चाहिँ जब पनि पाइएको छैन भनेपछि मन एकदमै खिन्न जस्तो भयो, होइन? त्यसपछि चाहिँ बरु पढ्छु नै त, युएसएमएलई नै प्रिपेयर गरौँ भनेर त्यसपछि लागेँ म। उता गएर राम्रो, पहिलेदेखि अब सिनियर्सहरूले पनि एकदमै राम्रो छ, एकदमै रेस्पेक्ट छ, जबको त्यति टेन्सन हुँदैन भनेर, अनि त्यो सबै सोच्दाखेरि युएसएमएलईतिर त्यसपछि लागेँ अब म। अब त्यति बेला चाहिँ सुरुको 3 मन्थ्स चाहिँ मैले केही जब पाइनँ, होइन? अनि जब पाइनँ भने 3 मन्थ्स पुरै डेडिकेसनकै साथ म यसमै लागेँ। जब त खोजिरहेको थिएँ, तर 3 मन्थ्स डेडिकेसनकै साथ लागेँ। अनि त्यसपछि चाहिँ दाङमा मैले एउटा जब पाएँ, तर त्यो जब भनेको कस्तो भनेको चाहिँ युएसएमएलई गर्ने स्टुडेन्ट्सहरूलाई नै त्यो जब स्पेसिफिक थियो कि, किनभने त्यहाँबाट US based LORs, US based letter of रिकमेन्डेसन्सहरू पाउन सजिलो हुन्छ वा अरू अपर्च्युनिटिजहरू खुल्दिजान्छ भनेर भयो। सो मेरो डेडिकेसन चाहिँ 3 मन्थ्स पुरै डेडिकेटेड भयो। अनि त्यसपछि अरू 2.5 मन्थ्स जति चाहिँ मैले 9 to 4 जब गरेर, ओपिडी आउट पेसेन्ट क्लिनिक हेरेर, अनि त्यसपछि बिहान पढ्ने, साँझ पढ्ने, त्यही त्यसरी चाहिँ गरेँ।
हजुर, डेडिकेटेड टाइम भन्नाले 3 मन्थ्सको डेडिकेटेड टाइम भयो, त्यसपछिको टाइम चाहिँ तपाईँले 9 टु 4 पछिको टाइम जस्तै मिलाउनु भयो, होइन?
2.5 हुन्छ जति, तर मैले अब इक्जामको 2 विक्स अगाडि चाहिँ फेरि मैले त्यहाँ हाम्रो क्लिनिकबाट छुट्टी मागेर अनि त्यसपछि 2 विक्स जति लिएर अनि त्यसपछि पढेको थिएँ।
हजुर। अनि यो पार्ट त अब हाम्रो, हामी नेपाली भनेपछि चाहिँ पढ्ने कुरामै बढी फोकस गरिन्छ होइन, र पढ्ने कुरा मात्रै त सबै होइन। अब पढ्ने कुराकै बारेमा अलिकति कुरा आउन त, किनभने सबको स्टार्टिङ पिरियड त पढ्नै पर्छ, पढ्नै पर्यो, मेन कुरा त्यही हो, अरू कुरा केही पनि छैन भन्ने कुरा आयो। पढ्ने ड्युरेसन पनि हजुर लगभग लगभग थाहा भइहाल्यो। सँगसँगै हामीले पढ्नको लागि लगाउने एफर्ट चाहिँ कतिको फरक छ, जुन हामीले ट्रेडिसनल पढ्ने तरिका छ यहाँ होइन, त्योभन्दा कतिको फरक तरिकाले पढ्न चाहिँ कसरी भन्ने कुरामा के कुरा चाहिँ ध्यान दिनुपर्छ हामीले?
अब हाम्रो नेपालको जुन इक्जाम छ, त्यो चाहिँ मोर चाहिँ अब हाम्रो क्रिटिकल थिङ्किङलाई चाहिँ त्यति स्टिमुलेट गर्दैन जस्तो लाग्छ। हाम्रो जुन इक्जामहरू छ नेपालको, धेरै पढ्यो अनि त्यसपछि त्यही रट्यो अनि त्यसपछि त्यहाँ इक्जाममा गएर लेख्यो, त्यस्तो हुन्छ। यो यहाँको क्वेसन्सहरू चाहिँ एकदमै हाम्रो क्रिटिकल थिङ्किङ, हरेक क्वेसन नयाँ हुन्छ होइन। अब क्वेसन्स पनि हेर्दाखेरि नेपालको क्वेसन त वान लाइन हुन्छ, "Most common cause of this is" चारवटा अप्सन आयो, त्यसपछि अब टिक लगाउने होइन। त्यति सजिलो चाहिँ यहाँको क्वेसन्सहरू हुँदैन। यहाँको क्वेसन चाहिँ अब कुनै कुनै त एक पेजकै हुन्छ, 17वटा अप्सन हुन्छ। अनि त्यसपछि अब त्यो चाहिँ अब भन्दाखेरि क्रिटिकल थिङ्किङ चाहिँ हाम्रो कसरी सोच्ने, कसरी क्वेसनलाई एप्रोच गर्ने, एक्चुअलमा यस्तो पेसेन्ट आयो भने कसरी हामीले ह्यान्डल गर्न सक्छौँ, के सोच्नुपर्छ, त्यस्तो त्यस्तो टाइपको हल्का क्रिटिकल थिङ्किङ चाहिँ धेरै हुन्छ। नेपालको फोकस, नेपालको चाहिँ अब क्वेसन ब्याङ्क हेर्दाखेरि चाहिँ त्यही one liner, most common cause रट्ने क्वेसनहरू, मेमोराइजेबल क्वेसनहरू चाहिँ धेरै हुन्छ। या चाहिँ हाम्रो क्रिटिकल थिङ्किङलाई स्टिमुलेट गर्ने चाहिँ धेरै क्वेसन्सहरू हुन्छ।
हजुर। मेमोराइजेसन, हामीले बढी मेमोराइजेसनलाई फोकस गर्ने भएर होला, पढेको पढ्दाखेरि क्लिनिकल्ली योसँग कोरिलेट गर्न नसक्ने भन्ने कुरा आउँछ नि त होइन। अनि युएसको चाहिँ अब मैले सुनेको मात्रै, म आफैले त स्टेप वानलाई तयारी गरेको छैन होइन, तर त्यो सुन्दाखेरि चाहिँ अरूले भनेको सुन्दा चाहिँ क्लिनिकल्ली तिमीले कोरिलेट गर्न जान्छौ सबै कुरा भनेर चाहिँ सुनेको थिएँ मैले, बुझेको चाहिँ थिएँ।
त्यही अब क्लिनिकली
अब यस्तै त होला।
एक्चुअलमै पेसेन्ट यस्तो आउँछन् हाम्रो भिजिटमा, हस्पिटलमा आयो भने चाहिँ के गर्ने, कसरी गर्ने, त्यस्तो क्वेसन, त्यस्तो हाम्रो माइन्डलाई चाहिँ त्यसरी स्टिमुलेट गर्छ। हामीले त्यो युवर्ल्ड गर्दाखेरि पनि त्यसरी नै सोचेर नि त्यसरी नै प्र्याक्टिस गराउँछ, इक्जाममा पनि त्यस्तै सोच सो अब रटेर रट्नु त पऱ्यो केही न केही त, अब त्यो चाहिँ चाहिन्छ। तर त्यो क्वेसनलाई ट्याकल कसरी गर्ने, कसरी कुन आइडिया आफ्नो दिमागमा कसरी त्यो क्वेसन पढ्ने, कसरी कहाँबाट सोध्या हो भनेर त्यसरी चाहिँ डिफ्रेन्ट हल्का चाहिँ सोच्नु चाहिँ धेरै पर्छ, रट्नुभन्दा पनि बुझेर चाहिँ धेरै पढ्नुपर्छ जस्तो लाग्छ।
हजुर। अनि यो स्टेप वान र स्टेप टूलाई चाहिँ अप्लाई गर्ने प्रोसेस कस्तो छ त? अब के चाहिँ गर्नुपर्छ हाम्रो तर्फबाट, के के डकुमेन्टदेखि लिएर हामी कस्तो रूपले प्रिपेयर हुन पर्यो यो स्टेप वान र टू दिनलाई?
अब सुरुमा स्टेप वान दिनुभन्दा अगाडि चाहिँ डकुमेन्ट्स भनेको पासपोर्ट चाहियो मेन। पासपोर्ट चाहिँ अनएक्सपायर्ड हुनु पर्यो, एटलिस्ट 3 इयर्स जतिको अनएक्सपायर्ड ड्युरेसन हुनु पर्यो। अनि त्यसपछि त्यो पासपोर्ट भइसकेपछि चाहिँ यो या इन्टेल्थ भनेको एउटा अब वेबसाइट हुन्छ होइन, युएसएमएलईको। इन्टेल्थमा आफ्नो अकाउन्ट बनाउनु पर्यो। अकाउन्ट बनाएपछि त्यहाँ इसिएफएमजी युएसएमएलई आइडी भनेर नम्बर एउटा आउँछ। त्यो नम्बर पाएपछि चाहिँ अनि त्यसपछि चाहिँ एउटा भेरिफिकेसन भन्ने हुन्छ, फर्म 183 भन्छ। त्यो फर्म 183 चाहिँ फिल गर्नु पर्यो। त्यसपछि चाहिँ त्यहाँबाट लयरले एउटा कन्ट्याक्ट गर्छ। लयरले चाहिँ आफ्नो भेरिफिकेसन, मेरो भेरिफिकेसन यो हो, अनि म युएसएमएलई स्टेप वान दिन चाहिरहेको छु, त्यसरी भेरिफाई गर्नु पर्यो। अनि त्यो भेरिफिकेसन हुनेपछि त्यसको पनि ड्युरेसन 1 to 2 weeks लाग्छ। त्यो भेरिफाई भइसकेपछि चाहिँ अब चाहिँ म रेजिस्टर गर्न सक्छु भनेर भयो। अनि रेजिस्टर गर्नलाई अब त्यही इन्टेल्थको अकाउन्टमा जानु पर्यो। इन्टेल्थको अकाउन्टबाट स्टेप वान स्केड्युल गर्नु पर्यो। स्टेप वान स्केड्युल गर्न अहिलेको चाहिँ अलमोस्ट $600 जति खर्च लाग्छ। अनि त्यो स्टेप वान स्केड्युल गर्नु पर्यो। स्टेप वानको पर्मिट आउँछ त्यसपछि 2 विक्स पछि। 2 विक्स पछि पर्मिट आइसकेपछि अनि त्यसपछि चाहिँ अब लोकेसन, अहिले चाहिँ नेपालमा चाहिँ कुनै लोकेसन एभाइलेबल छैन। सो नियरेस्ट लोकेसन चाहिँ इन्डियाको कुनै सिटीमा पाउँछ। त्यहाँ गएर अब लोकेसनमा जाने, त्यहाँ गएर कुन डेटमा म आफ्नै या यो प्ल्याबको नेपालको इक्जाम त यो डेमा स्पेसिफाई गरे हुन्छ, अनि त्यही दिनमा दिनुपर्छ। युएसएमएलई चाहिँ अब मलाई यो दिनमा म प्रिपेयर्ड हुन्छु, म फुल्ली प्रिपेयर्ड हुन्छु भन् जस्तो लाग्यो भने त्यही दिनमा।
अनि स्केड्युल गर्ने, अनि त्यहाँ गएर इक्जाम दिने।
हजुर, यो एक्जामको ड्युरेसन जस्तै हजुरले भन्नुभयो, यो टाइम मलाई कम्फर्टेबल फिल हुन्छ। फेरि एक्जामको कुनै सिजन हुने त्यस्तो त हुँदैन, जुन टाइम पनि अप्लाई गर्न पाइयो? कस्तो हुन्छ त्यो चाहिँ?
जुन टाइम पनि एप्लाई गर्नु पायो। अब आज सपोज म लाग्छ कि मलाई अब म 2 हप्तामा म प्रिपेयर्ड छु भने 2 हप्ता डेट पनि लिन पाएँ, होइन? म अझ धेरै पढ्छु, मलाई अझ 3-4 महिना लाग्छ भने 3-4 महिना पछि पनि लिन पाएँ। आफू जहिले प्रिपेयर्ड हुन्छ, त्यही दिन डेट चाहिँ लिन पाइन्छ।
हजुर, नियरेस्ट जस्तै अब मैले स्टेप वान पढ्दै गरेँ अहिले, होइन? अनि मलाई थाहा छैन कि मैले यो कहिले सकाएर भ्याउँछु, होइन? त्यस्तो केसमा ल जस्तै म पछि नै अप्लाई गर्छु भनेर पढ्दै गएँ, पढ्दै गएँ। अब मलाई म कन्फिडेन्ट जस्तो भयो कि म अब हाफ मन्थ, वान मन्थमा चाहिँ म प्रिपेयर्ड छु स्टेप वान दिनलाई चाहिँ, होइन? अब त्यति नियरको टाइम फ्रेम पनि पाउँछ, म one month, 1.5 मन्थभित्रै आउँछु भन्ने त्यस्तो त्यस्तो छ, पाउँछ?
अब सुरुमा चाहिँ जब मैले एप्लाई गरिरहेको थिएँ, नेपालमा मात्रै थियो। अनि नेपालमा चाहिँ डेट पाउन चाहिँ हल्का गाह्रो छ, किनभने नेपालमा चाहिँ अब 2 मन्थ्स, 3 मन्थ्स पछिको मात्रै डेट पाउँछ। अहिले इन्डियामा त अब धेरैवटा सिटी छ नि त, बेङ्गलोर छ, चेन्नई छ, मुम्बई छ, दिल्ली छ, जहाँ पनि डेट पाउँछ। अब त्यो डेट चाहिँ within one week, within 2 weeks जहिले पनि डेट चाहिँ पाइन्छ, धेरैवटा सिटिज भएकोले।
हजुर, हजुरले चाहिँ नेपालमा मात्रै भन्नुभयो, इन्डियामा स्टेप वान, स्टेप टू दुइटै नेपालमा?
होइन, मैले स्टेप वान र स्टेप टू दुवै इन्डियाको न्यु दिल्लीमा दिएँ। स्टेप वान दिँदा चाहिँ अब त्यही डेटकै प्रब्लम हुन्छ। नेपालमा चाहिँ अब 3 मन्थ्स पछिको डेट पाइरहेको थियो। मैले चाहिँ अब ढिला हुन्छ जस्तो लागेर अनि त्यसपछि इन्डिया गएर न्यु दिल्ली दिएर इक्जाम दिएको।
अनि स्टेप वान जस्तै अब अहिले इसिएफएमजी सर्टिफिकेसन चाहिने कुरामा चाहिँ अहिले अलिकति हाम्रो बेला भनौँ न, हाम्रो कति साथीहरूले चाहिँ अब इसिएफएमजी सर्टिफिकेसन हुँदैन, होइन, कहिले पछि रोक्छ भन्ने जस्तो कुरा हल्ला चलेको भएर धेरैजनाले चाहिँ त्यो पहिल्यै सर्टिफिकेसन लिएर बसिरहेको नि थियो। अनि त्यसको चाहिँ विथिन कति इयर्ससम्म यो स्टेप वान यो सर्टिफाइड भएको यति ड्युरेसनभित्र स्टेप वान दिनुपर्छ भन्ने त्यो क्राइटेरिया छ। अब जस्तै त्यति बेला जो सर्टिफाई भएको थिएन, होइन, जसले त्यति बेला गरेको थिएन, उनीहरूको लागि अरू अप्रोच वा केही त्यस्तो छ र अहिले? त्यो चाहिँ मैले राम्ररी बुझेको छैन, हजुरले अलिक बुझ्नु भयो होला भनेर।
अब हाम्रो पालामा पनि त्यही हल्ला चलिरहेको थियो, होइन? अब यो इसिएफएमजीले आफ्नो जुन वेबसाइट छ, पहिला चाहिँ इसिएफएमजी भन्ने वेबसाइट हुन्थ्यो, अहिले चाहिँ इन्टेल्टमा ट्रान्सफर गरेको छ। अब इन्टेल्टमा ट्रान्सफर गर्दाखेरि नेपालको चाहिँ यो सबै जुन जुन स्कुल्सहरू छ, मेडिकल स्कुल्सहरू छ, त्यसलाई चाहिँ फेरि रेजिस्टर गराउनु पर्छ भनेर हल्ला थियो। अनि त्यसैले हामीले पनि सुरुमै रेजिस्टर गर्नु पछि गाह्रो हुन्छ भनेर थाहा पाएँ। तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो केही समस्याहरू चाहिँ आएको छैन। केयु धुलीखेलको चाहिँ हल्का केही समस्या आएको छ, तर अरू केयु स्कुल्सको त्यस्तो केही समस्या आएको छैन, सबैजना रेजिस्टर्ड छन्। अहिले चाहिँ त्यस्तो म रेजिस्टर हुन चाहन्छु, म स्टेप वान दिन चाहन्छु भन्दाखेरि चाहिँ रेजिस्टर हुन पाइन्छ।
अहिलेको जस अहिले कोही स्टार्ट गर्ने छन् भने समस्या परेन?
होइन, अहिले चाहिँ स्टार्ट गर्नु छ भने त इन्टेल्टमा अकाउन्ट बनाउनु पर्यो, फर्म 183 भर्नु पर्यो, अनि रेजिस्टर भन्छ।
हजुर, पहिला बनाएकोहरूले चाहिँ काम गर्छ कि फेरि त्यो प्रोसेस स्टार्टबाटै गर्न पर्यो, के छ, पहिला जसले बनाएर राखेको थिए नि उनीहरूले?
अब त्यही अब फर्म 183 जुन हाम्रो थियो, त्यो दिएर स्टेप वानको डेट लिएको छैन भने चाहिँ फेरि गर्नु पर्यो, फेरि सुरुबाटै सबै प्रोसेस लाग्नु पर्यो। कसैले चाहिँ फर्म 183 भएर स्टेप वानको डेट लिइसकेका थियो भने चाहिँ तिनीहरू चाहिँ ट्रान्सफर भए आजकल, तर डेट नलिएकोले चाहिँ फेरि सबै प्रोसेस फेरि रि गर्नु परेछ।
ए, भनेपछि स्टार्ट गर्न पर्यो। युजली त्यो त लिएको हुन्न नि त।
त्यही डेट चाहिँ लिएको हुँदैन, त्यो चाहिँ फेरि सबै रि गर्नु परेछ।
हाम्रो थोरै ग्लिच आयो, टेक्निकल टेक्निकल समस्या, तर जस अपलोड के अरे राम्रै आएको छ अहिलेसम्मको भिडियो क्वालिटी, होइन, बिग्रेको छैन। अब बाँकी चाहिँ कुरा गरौँ है दाइसँग। हामी अघि थियौँ स्टेप वानतिर कि स्टेप टूतिर, त्यतातिर कुरा गरिरहेको थियौँ, होइन? स्टेप वानको एक्जामको बारेमा नि दाइले कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, हामीले डिस्कसन गऱ्यौँ। अब स्टेप वान कता दिने भन्ने अनि एक्जाम ड्युरेसनको, जस एक्जामको बारेमा कुरा गर्ने जस्तो लागेको छ मलाई हाम्रो कुरा चाहिँ। अब स्टेप वानको एक्जाम चाहिँ युजली लेन्दी हुन्छ। स्टेप वान टू एक्जाम जुन हामीले नर्मल्ली दिने 3 घन्टाको एक्जामहरू हुन्थ्यो, जुन कलेजमा स्कुलमा हुँदा दिने, त्योभन्दा यो चाहिँ फरक छ, 9 घन्टाको एक्जाम। अनि यसमा चाहिँ टाइम म्यानेजमेन्टको पनि कुरा आउँछ, के के आउँछ। अब यो बारे पनि मलाई भन्दा हजुरलाई एकदम धेरै आइडिया नै छ, हजुरले नै केही भनिदिनु न।
त्यही हो, 9 आवर्सको इक्जाम भयो अनि त्यसमा चाहिँ 1 आवर्स जतिको ब्रेक भयो। सो अब त्यसमा चाहिँ आठवटा डिफ्रेन्ट ब्लक हुन्छ, हरेक ब्लकमा 40 क्वेसन जति हुन्छ, 40 क्वेसन्स हुन्छ, कुनैमा 39 क्वेसन हुन्छ, त्यस्तै हुन्छ। अनि त्यो 40 क्वेसन्स गर्नलाई चाहिँ 1 आवर जति टाइम आउँछ। अब त्यो नेपालको सोच्दाखेरि त एक घन्टामा 40वटा क्वेसन त फर्र सकिन्छ जस्तो लाग्छ। त्यस्तो चाहिँ त्यहाँ टाइम म्यानेजमेन्ट चाहिँ एकदमै क्रिटिकलै हुन्छ। टाइम म्यानेज गर्नु चाहिँ एकदम गाह्रो जस्तै हुन्छ। त्यो चाहिँ अब जति प्र्याक्टिस गर्यो, जति क्वेसन्सहरू प्र्याक्टिस गर्यो, अनि जति यो प्र्याक्टिस डेमो इक्जामहरू हुन्छ, हाम्रो एनबिएमई भनेर इक्जाम्सहरू हुन्छ, त्यसमा चाहिँ अब डिफ्रेन्ट एनबिएमइज हुन्छ। एउटा एनबिएमई 26, 27, अहिले 33सम्म आइसकेको छ। सो जति त्यो प्र्याक्टिस इक्जामहरू जति धेरै दियो अनि त्यसमै प्र्याक्टिस गर्ने, 8 आवर्स भनेको चाहिँ अब त्यो कन्सन्ट्रेसन पनि बसाउन चाहिँ त्यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अब 8 आवर्ससम्म एउटै स्क्रिनमा हेरेर एउटै बसिराख्ने, आइडल बसेर क्वेसन मात्रै गर्ने, त्यस्तो प्र्याक्टिसहरू पनि गरिराख्नुपर्छ। अब त्यही 8 आवर्स कन्सन्ट्रेसन बसाउने अनि त्यसपछि क्वेसन कसरी ट्याकल गर्ने, त्यो चाहिँ अब जति प्र्याक्टिस गर्यो त्यति सजिलो हुँदै जान्छ।
हजुर, अनि यो एनबिएमईको बारेमा अलिकति इलाबोरेट गरिदिनु न, यो भनेको चाहिँ के हो?
अब एनबिएमई भनेको चाहिँ हाम्रो जुन यो युएसएमएलई स्टेप 1, स्टेप 2 क्वेसन जसले बनाउँछ नि, त्यो भनेको एनबिएमई बोर्ड्स चाहिँ हुन्छ। त्यही त्यही मान्छेहरूले चाहिँ अब प्र्याक्टिस गर्नको लागि प्र्याक्टिस क्वेसन जस्तो एनबिएमई भनेर निकाल्यो हुन्छ। अब त्यो डिफ्रेन्ट टाइप्स अफ एनबिएमई छ। 26 भनेको सबभन्दा पुरानो भयो, अहिले लेटेस्ट आएको भनेको 33 भयो। अब सकेसम्म चाहिँ इक्जामभन्दा अगाडि एटलिस्ट लास्ट थ्री एनबिएमइज भनेको 33, 32, 31 चाहिँ दिएर जानुपर्छ भन्नु चाहिँ। यिनीहरू चाहिँ जुन हाम्रो एक्चुअल इक्जाम जस्तो हुन्छ, त्यही फर्मेटमा हुन्छ र जसले त्यो क्वेसन बनाएको हुन्छ, तिनीहरूले यही प्र्याक्टिस क्वेसन्स पनि बनाएको हो। सो हाम्रो एक्चुअल इक्जाममा चाहिँ कस्तो क्वेसन्स आउँछ, त्यो ट्याकल कसरी गर्ने, टाइम म्यानेज कसरी गर्ने, त्यो सिकाउने भनेको चाहिँ हाम्रो एनबिएमई भनेको चाहिँ डेमो इक्जाम भयो।
अनि एउटा क्वेसन लगभग एटेम्प्ट गर्न टाइम पिरियड कतिसम्म? अब जस्तै पर आवर 40 क्वेसन्स भन्नुभयो होइन, तर क्वेसन एकदम लेन्दी हुन्छ, एउटा एउटा क्वेसन पढ्नै एक मिनट लाग्न सक्छ होइन। त्यो भएर त्यस्तो कुराहरू ट्याकल गर्नलाई हजुरको स्ट्राटेजी के थियो? हजुरले कसरी चाहिँ अप्रोच गर्नुहुन्थ्यो वा चाहिँ त्यो बिल्डअप हुँदै जाने बानी हो कि के हो, के हुन्छ?
दुइटा, एउटा एप्रोच भनेको चाहिँ लास्ट लाइन पढ्ने होइन। अब मेन क्वेसनको जिस्ट भनेको लास्ट लाइनमा हुन्छ। लास्ट लाइनमा "What is the most common cause of this" भनेर सपोज छ भने चाहिँ अब म आफ्नो दिमागमा चाहिँ बिल्डअप हुन्छ, यो सोद्धा रहेछ क्वेसनले। अनि त्यसपछि माथिबाट पढ्ने, सर र पढ्ने, अनि त्यसपछि अप्सन्स हेर्ने होइन। अब त्यो भनेको चाहिँ अब इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि अरू क्वेसन्सहरू पनि हुन्छ। यो नर्मल क्वेसन्स त यो भइहाल्यो। अरू भनेको एउटा चाहिँ हाम्रो स्ट्याटिस्टिक्स क्वेसन हुन्छ। त्यो भनेको चाहिँ थ्री थ्री पार्ट क्वेसन हुन्छ होइन। थ्री पार्ट क्वेसन भनेको एउटा क्वेसनसँग अर्को क्वेसन लिङ्क, त्योसँग अर्को क्वेसन लिङ्क। यसमा चाहिँ एउटा फुल ठुलो एउटा पेपर जस्तै एब्सट्र्याक्ट जस्तो दिया हुन्छ। अन्त एब्सट्र्याक्ट भनेको चाहिँ अब हाम्रो जुन न्युज पेपर आर्टिकल हुन्छ नि, यहाँ युएसमा चाहिँ न्युज पेपर आर्टिकलमा एडभर्टिजमेन्टहरू आउँछ क्या नयाँ ड्रग्सहरूको, त्यस्तै एउटा ठुलो एडभर्टिजमेन्ट हुन्छ। अनि त्यो एडभर्टिजमेन्ट पनि पढ्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै टाइम लाग्छ। सो त्यो तिनवटा क्वेसन गर्न अलमोस्ट लाइक 10 मिनट्स जति लाग्छ। सो अरू जुन जुन बाँकी क्वेसन छ, त्यसको लागि चाहिँ एक मिनट, म्याक्सिमम् भनेको एक मिनट जति दिन सकिन्छ। अब त्यही एक मिनटमा कसरी बिल्डअप गर्ने, सो that लास्टमा चाहिँ हल्का रिक्याप गर्न, जुन जुन क्वेसन त्यहाँ मार्क गर्ने पनि क्वेसन हुन्छ, यो क्वेसन गाह्रो छ, मलाई आएन एन्सर भनेर त्यो मार्क गरिदिने होइन। अनि त्यो लास्टमा आएर त्यसलाई पनि रिक्याप गर्ने टाइम होस् भनेर एटलिस्ट 1 मिनटमा एउटा क्वेसन भ्याउनुपर्छ जस्तो टाइम पिरियडमा चाहिँ, त्यही टाइम फ्रेममा चाहिँ अगाडि बढिराख्नुपर्छ।
अब दाइ, हामीले कुरा गऱ्यौँ एनबिएमई को बारेमा पनि हल्का आइडिया भयो होइन। अब अर्को कुरा भनेको चाहिँ हामीले मेन स्टेप वान एक्जाममा चाहिँ 9 our manage गर्नलाई जुन टाइम फ्रेम छ, त्यो म्यानेज गर्ने स्ट्राटेजी पनि सानो तिनो कुरा त डिस्कस गरियो। तर यो कुरालाई चाहिँ अब हुन्छ नि, कहाँ 3 आवर्सको एक्जामबाट हामी 9 आवरको एक्जाममा सिफ्ट हुँदाखेरि हामीसँग हुनपर्ने नयाँ क्वालिटिजहरू हुन्छ नि, त्यो पहिल्यैदेखि अहिलेदेखि अब एड्याप्ट गर्न पर्ने सिस्टमहरू, त्यस्तो केही जुन चाहिँ तपाईँलाई चाहिँ होइन, मैले यो अगाडिदेखि जानेको भए चाहिँ अझै मलाई सजिलो हुन्थ्यो एक्जाम टाइममा भन्ने त्यस्तो केही कुराहरू के?
अब त्यही क्वेसन भन्दाखेरि चाहिँ अब त्यो प्र्याक्टिस जति गर्यो, जति क्वेसन्सहरू ट्याकल, जति क्वेसन्स गर्यो, त्यतिकै ट्याकल गर्न सजिलो हुन्छ। अब सुरुदेखि नै पढ्दाखेरि नै अब सकेसम्म क्लिनिकल कोरिलेसन जति गर्यो त्यति चाहिँ क्वेसन त सबै क्लिनिकलै आउँछ। सबै युएसएमएलईको सबै क्वेसनमा पेसेन्ट प्रेजेन्ट्स विथ this हुन्छ, मतलब पेसेन्टै आउँछ, what is the most common cause भनेर आउँदैन। सो जति क्लिनिकल कोरिलेसन गर्यो, जुन जे पनि पढ्दाखेरि क्लिनिकल, ए यो सपोज यो पेसेन्ट चाहिँ के भएर आउँछ होला, के भएर के इन्भेस्टिगेसन गऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेर त्यस्तो चाहिँ सुरुदेखि क्लिनिकल कोरिलेसन जति गर्यो त्यति क्वेसन ट्याकल गर्न, युएसएमएलईको क्वेसन ट्याकल गर्न सजिलो चाहिँ हुन्छ। तर त्यो भन्दै साथ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जति प्र्याक्टिस गर्यो, जति युवर्ल्ड गर्यो, जति एनबिएमई गर्यो, त्यति नै क्वेसन प्याटर्न कस्तो हुन्छ, कसरी क्वेसनले के सोध्न खोज्दा चाहिँ त्यो ट्याकल गर्न सजिलो हुन्छ।
हजुर, अनि स्टेप टू, त्यसपछि अब स्टेप वानको कुरा गऱ्यौँ, लगभग आइडिया भयो होइन। स्टेप टूमा जानलाई अब हजुरले भन्नुभएको हिसाबले 1.5 2 मन्थ्स भन्नुभयो जस्तो लाग्यो है। कति?
स्टेप टू जाँदाखेरि चाहिँ अब स्टेप वान पछि चाहिँ सकेसम्म ब्रेक लिनु हुँदैन होइन। स्टेप वान पछि ब्रेक लियो भने त्यो बेस फेरि फेरि पढ्नुपर्छ जस्तो, स्टेप वान फेरि पढ्नुपर्छ जस्तो हुन्छ। बेस ग्याप नलिएर अलमोस्ट 4 month, 4 to 5 month जति दिनुपर्छ।
हजुर, 4 टु 5 मन्थ्सभित्रमा भनेपछि स्टेप टूलाई हामीले टार्गेट राख्दाखेरि चाहिँ अब स्टेप टू पनि त्यस्तै नै हो, 9 आवर्स नै जस्तो हुन्छ होइन। त्यसको पनि फर्मेट त स्टेप वान एकचोटि दिएपछि त्यो सिस्टममा एड्याप्ट हुन सजिलो होला स्टेप टूमा चाहिँ होइन। तर अब हामीले चाहिँ अहिले के सिस्टम छ भनेर सुनेको छ भने स्टेप वान चाहिँ पास फेल सिस्टम हुन्छ अनि स्टेप टू चाहिँ मार्क्स बेस्ड सिस्टम हुन्छ। धेरैले चाहिँ के भन्छन् भन्दाखेरि स्टेप वानलाई त्यही भएर धेरै फोकस गर्न पर्दैन, स्टेप टूलाई फोकस गर्ने भन्छन्। यो बारे तपाईँको चाहिँ के छ ओपिनियन?
अब मैले पढ्दाखेरि चाहिँ मैले पनि त्यही बुझाएको थिएँ होइन। तर स्टेप टूको चाहिँ अलमोस्ट 60 to 70% जुन कुराहरू सोध्छ नि, त्यो चाहिँ स्टेप वानमै बेस्ड हुन्छ क्या। सो स्टेप वान भनेको बेस भयो। बेस जति जहिलेसम्म स्ट्रङ हुँदैन त्यतिसम्म अगाडि बढ्न स्टेप टू त्यतिकै गाह्रो हुन्छ। स्टेप वान राम्रो प्रिपेयर गऱ्यो भने स्टेप टू झन् गाह्रो हुन्छ होइन। सो स्टेप वान चाहिँ केही छैन, पास त भइहालिन्छ भनेर स्टेप वानलाई कम टाइम दियो, स्टेप टूलाई धेरै टाइम दिन्छु भन्दाखेरि चाहिँ के हुन्छ भने बेसै स्ट्रङ छैन, स्टेप टू पढ्दाखेरि झन् गाह्रो हुँदै जान्छ। यो त मैले थाहै थिएन, यो थाहा थिएन भन्दा गाह्रो हुन्छ। त्योभन्दा एक्चुअलमा चाहिँ युएसएमएलईले पनि त्यही भनेको छ, स्टेप वान बेस बनाउनु। बेस जति स्ट्रङ हुन्छ त्यति नै पछि गएर सजिलो हुन्छ। स्टेप टू सजिलो भयो, स्टेप थ्री सजिलो भयो। स्टेप थ्रीमा त झन् अलमोस्ट 70-80% त हाम्रो माइक्रोबायोलोजी, बायोकेमिस्ट्री सोधेर हुन्छ। सो स्टेप वानलाई सकेसम्म जति स्ट्रङ बनाएको त्यति राम्रो हुन्छ, सो that पछिको इक्जामहरू पनि सजिलो हुँदै जान्छ। सो म अहिले पनि त्यही भन्छु, स्टेप वानलाई चाहिँ सकेसम्म 8-9 मन्थ्स भन्छ होइन, 6 मन्थ्स एटलिस्ट दिनु पऱ्यो, राम्ररी पढ्नु पऱ्यो, सो that base strong होस् भनेर।
अनि यो स्कोरिङ कति मार्क्सको एक्जाम हुन्छ दाइ? अब जस्तै स्टेप वानको नि स्कोर त सर्टेन स्कोर हुन्छ पासको लागि, थ्रेसोल्डको लागि, अनि स्टेप टूको पनि यति हुन्छ। र नेपालबाट एक्जाम दिँदाखेरि एउटा डिसेन्ट युनिभर्सिटी पाउनलाई एउटा डिसेन्ट स्कोर कति हुन्छ होला त?
अब त्यस्तो भन्दा नि अब यहाँको जुन इन्टरभ्यू हुन्छ नि, अब स्कोर अफकोर्स म्याटर गर्छ होइन। अब सपोज एउटा एप्लिकेन्टको 270 स्कोर आएको छ, अर्को 248 आएको छ होइन। तर 270वाला स्कोरको अब रिसर्च पेपर्सहरू पनि त्यति धेरै छैन, सिभी धेरै बिल्ड गरेको छैन, युएसमा अब्जर्भरसिप छैन, लेटर्स त्यति स्ट्रङ छैन। तर 248को एकदमै स्ट्रङ, लेटर्सहरू एकदमै स्ट्रङ छ, यही युएसको फ्याकल्टीहरूले एकदमै राम्रो कुरा लेखिदिएको छ लेटर्समा भने चाहिँ। अनि इन्टरभ्यू पनि, interview is the most important thing होइन। इन्टरभ्यूमा चाहिँ उसले राम्रो प्रेजेन्ट गर्यो, टिममा काम गर्न सक्छ जस्तो लाग्छ, एड्याप्ट हुन सक्छ जस्तो लाग्छ, त्यस्तो भयो भने चाहिँ त्यो ब्यालेन्स आउट हुन्छ। तर त्यो भन्दै साथ चाहिँ स्कोर म्याटर गर्दैन भन्ने चाहिँ हुँदैन। फर्स्ट फिल्टर भनेको चाहिँ सबै प्रोग्रामले फर्स्ट कुरा जे हेर्छ त्यो भनेको चाहिँ फिल्टर लाउँछ यिनीहरूले। अब एउटा युनिभर्सिटीले अलमोस्ट 5,000 6,000 एप्लिकेन्ट्स पाउँछन् होइन। त्यो सबैको सबै कुरा पढ्न त उनीहरूले भ्याउँदैनन्, उनीहरूले एउटा फिल्टर लाउँछन् होइन। त्यो सपोज 250भन्दा अबभलाई मात्रै म हेर्छु भन्दाखेरि अब त्यो फिल्टरलाई चाहिँ पास हुनु पऱ्यो। त्यो चाहिँ मेन कुरा भयो। स्कोर अब 270 ल्याऊ कि 280 ल्याऊ कि 260 ल्याऊ, त्यो फिल्टरलाई चाहिँ पास हुनलाई चाहिँ at least above 250 is a good score भन्ने जस्तो हुन्छ।
हजुर। अनि अब दाइ, जस्तै हामीले स्टेप वान, स्टेप टू अब जस आइडिया भयो, जस जेनरल अडियन्सलाई के आइडिया भयो भने यो दुइटा एक्जाम हुन्छ। अनि स्टेप थ्री चाहिँ युजली मैले बुझेको चाहिँ युएसकै हाम्रो एनएमसिएलई जस्तै युएसको licensing exam, actual licensing exam भयो होइन।
स्टेप थ्रीलाई चाहिँ कतिको कति म्याटर गर्छ र कतिको टाइम ड्युरेसन यस्तो के के चाहिँ दिन पर्छ कतिको?
अब स्टेप थ्री पहिला चाहिँ के थियो भन्दाखेरि त्यति इम्पोर्टेन्ट थिएन, किनभने स्टेप वान पनि पास फेल थिएन होइन। अनि स्टेप वानको पनि मार्क्स थियो, स्टेप टूको पनि मार्क्स थियो। सो प्रोग्रामहरूलाई हल्का आइडिया हुन्थ्यो। अब यहाँको अमेरिकन ग्रेजुएट्सहरूलाई चाहिँ स्टेप थ्री त्यतिको इम्पोर्टेन्ट हुँदैन। उनीहरूले यहाँको फर्स्ट इयर म्याच भइसकेपछि फर्स्ट इयर रेजिडेन्सीमा स्टेप थ्री दिन्छन्। तर हामी जस्तो जुन एप्लिकेन्ट, जुन इन्टरनेसनल मेडिकल ग्रेजुएट छ, तिनीहरूलाई पाथ त पहिल्यै गाह्रो हुन्छ। सो प्रोग्रामहरूले चाहिँ फिल्टर लाउन सक्छन्, स्टेप थ्री पास गरेको चाहिँ राम्रो मान्न सक्छन् होइन यिनीहरू चाहिँ। अब प्रोग्रामहरूको पनि यहाँ के आउँछ भने स्टेप थ्री यदि कुनै एप्लिकेन्टले पास गरेन भने चाहिँ अनि फर्स्ट इयर अफ रेजिडेन्सीमा उनीहरूलाई आफै प्रब्लम आउन सक्छ, यहाँको बोर्डले प्रब्लम दिन सक्छ। सो सकेसम्म प्रोग्रामहरूले पनि स्टेप थ्री पास भइसक्यो, स्टेप थ्री कटाइसकेको एप्लिकेन्ट्सहरूलाई लिउँ भन्ने पनि यहाँको सोचहरू हुन्छ इन्टरनेसनल चाहिँ। सो सकेसम्म हामीले चाहिँ अब म्याच हुनुभन्दा अगाडि नै स्टेप थ्री पास गरेको राम्रो, आफ्नो सिभी पनि बिल्ड हुन्छ, सबै क्लियर गरेछ भनेर जस्तो हुन्छ। सो आइएमजीलाई चाहिँ स्टेप थ्री एकदमै इम्पोर्टेन्ट भयो। अब यसको टाइम पिरियड चाहिँ स्टेप टू दिइसकेपछि if brake लिएन भने चाहिँ अलमोस्ट 2 टु 3 मन्थ्समै स्टेप थ्री गर्न सकिन्छ। तर अब ब्रेक लियो, मैले चाहिँ ब्रेक ल्याएको थिएँ, अलमोस्ट 3 मन्थ्सको ब्रेक भएको थियो। सो मलाई चाहिँ अलमोस्ट 4 मन्थ्स जति, 4.5 मन्थ जति लाग्थ्यो स्टेप थ्री प्रिपेयर गर्ने।
प्रिपेयर गर्न। अनि स्टेप थ्री चाहिँ युएसमै गएर एक्जाम दिनुपर्छ। अनि त्यसको प्याटर्न के छ? यो बारे चाहिँ धेरैलाई आइडिया छैन जस्तो लाग्छ कि मलाई, के हामी जस्तो स्टार्ट गर्ने मान्छेले।
स्टेप थ्रीको चाहिँ अब 2 डे एक्जाम हुन्छ होइन। स्टेप थ्रीको एउटा भनेको क्लिनिकल नलेज मात्रै भयो, अर्को चाहिँ एउटा केस स्टडिज हुन्छ होइन। त्यो टु डिफ्रेन्ट डेजमा हुन्छ। फर्स्ट डेमा चाहिँ 8 आवर्सकै इक्जाम भयो। यसमा चाहिँ बेसिक कुराहरू धेरै सोध्छ, जस्तै स्टेप वानको कुरा माइक्रोबायोलोजी, बायोकेमिस्ट्रीहरू धेरै सोध्छ, प्लस स्टेप टू जस्तै काइन्ड अफ त्यही फर्मेटमा क्वेसन्सहरू हुन्छ होइन। अनि अर्को दिन भनेको चाहिँ अलमोस्ट हाम्रो यहाँको चाहिँ युएसमा चाहिँ इएमआर सिस्टम जस्तो हुन्छ। इएमआर सिस्टम भनेको कम्प्युटरमै सबै कुरा डाटाहरू भएको। अनि त्यसमा चाहिँ के हुन्छ भने पेसेन्ट यसरी आयो, यो यो प्रेजेन्टेसन लिएर आयो, अब के गर्छस् भनेर क्वेसन हुन्छ होइन। अनि त्यसपछि कुन इक्जामिनेसन गर्छन् सबभन्दा इम्पोर्टेन्ट। अब जस्तै कफ लिएर आयो, अनि त्यसपछि सर्टनेस अफ ब्रेथ लिएर आयो, अब पल्मोनरी इक्जामिनेसन गर्ने पर्यो, सिभिएस इक्जामिनेसन गर्ने पर्यो। त्यो गऱ्यो, अनि त्यसपछि त्यो गऱ्यो भने त्यहाँ फाइन्डिङ्स लेख्छ, सिभिएस इक्जामिनेसन यो यो पायो, सिभिएस इक्जामिनेसनमा केही पाएन, पल्मोनरी इक्जामिनेसनमा अब सपोज क्र्याकल्सहरू पायो भनेर भन्छ होइन। अनि त्यसपछि अब के इन्भेस्टिगेसन पठाउँछ, अब तिमीले जे जे मन लाग्छ सबै इन्भेस्टिगेसन पठाउन सकिन्छ क्या, त्यो अप्सन चाहिँ त्यो हुन्छ। सपोज अब लेग एक्सरे पठाउनु, त्यहाँ त्यो पनि अप्सन हुन्छ, तर त्यसले केही त फाइदा हुँदैन होइन। अब त्यसपछि चेस्ट एक्सरे पठायो, अनि त्यसपछि ल्याबमा नर्मल सिबिसी होइन, अनि त्यसपछि बेसिक मेटाबोलिक प्यानल पठायो, यिनीहरू पठाउन जे जे अप्सन हुन्छ सबै पठाउन मिल्छ त्यो बेला। अनि त्यसको फेरि रिपोर्ट आउँछ एक दिनमै। अनि त्यही मतलब केस अगाडि बढ्दै जाँदा रिपोर्ट आउँछ, अनि त्यसपछि त्यो रिपोर्ट हेर्ने, अनि त्यसपछि अब त्यसपछि के डायग्नोसिस हो भनेर सोध्छ। अब डायग्नोसिस, त्यसपछि डायग्नोसिस पनि लेख्नु पऱ्यो। डायग्नोसिस मिलेपछि अनि त्यसपछि अब के ट्रिटमेन्ट गर्छ भनेर पनि सोध्छ। सो यो त्यो ट्रिटमेन्ट पनि मिल्नु पऱ्यो। सो सबै एउटा पेसेन्ट आएदेखि डिस्चार्जसम्म के के गर्ने, कसरी एप्रोच गर्ने, सबै कुरा चाहिँ क्वेसनमै हुन्छ। अनि त्यो एउटा क्वेसनै अलमोस्ट 15 मिनट्स 20 मिनट्सको क्वेसन हुन्छ। सो त्यो चाहिँ अलमोस्ट या एक्चुअलमा पेसेन्ट हाम्रो जुन यहाँ क्लिनिकमा आयो वा इमर्जेन्सीमा आयो वा हाम्रो हस्पिटलमा आएपछि केबाट एप्रोच गर्ने, के इन्भेस्टिगेसन पठाउने, के ट्रिटमेन्ट गर्ने, सबै त्यही फर्मेटमा चाहिँ स्टेप थ्रीको क्वेसन चाहिँ हुन्छ।
हजुर, अनि यसको मार्किङ सिस्टम कस्तो छ? कस्तो मार्क्स बेस्ड हो कि यो के कस्तो?
यो यसमा पनि त्यो मार्क्स बेस्ड हो। म्याक्सिमम् मार्क्स चाहिँ 300 हो होइन, फुल मार्क्स चाहिँ 300 हो। पासिङ मार्क्स त अहिले चाहिँ 210 छ क्या अरे। अनि यसको एभरेज मार्क्सहरू चाहिँ स्टेप टूमा त अहिले चाहिँ 250 260 नै लाइक गुड मार्क्स भन्छ। यसमा चाहिँ त्यस्तो अहिलेसम्म एक्ज्याक्ट मार्क्स कति आउँछ भनेर चाहिँ त्यो तोकेको छैन, मतलब गुड मार्क्स के हो भनेर। एटलिस्ट पास हुनु पर्यो, 230s 240sसम्म आयो भने चाहिँ ठिकै भन्छ भनेर भन्छ।
ए अनि स्टेप थ्रीको बारेमा पनि त्यो अघिल्लो दिनको जुन भन्नुभयो बेसिक बढी सोध्ने, स्टेप वानको जस्तो क्वेसन सोध्ने, त्यो र भोलिपल्टको एक्जाम, त्यो जस्तै 2 डेज एक्जामको 300 भन्नुभयो कि भोलिपल्टको एक्जामको मात्रै 300?
अनि टोटल चाहिँ 300। अब एक्ज्याक्ट चाहिँ युएसएमएल यो उनीहरूले पनि स्पेसिफाई गरेको छैन फर्स्ट डे कति मार्क्स छ, सेकेन्ड डे कति मार्क्स छ। तर जेनरल आइडिया चाहिँ के हो भने सेकेन्ड डेको जुन हामी यो क्लिनिकल।
केसेसहरू छ नि, त्यसको चाहिँ धेरै मार्क्स छ भनेर जेनरल आइडिया छ, तर एक्ज्याक्ट कसैलाई थाहा छैन, कति कसको के मार्क्स छ, कसको के मार्क्स छ भनेर कसैलाई केही थाहा चाहिँ छैन। टोटल चाहिँ
भनेपछि आफू आफू पढेर जाने, अनि त्यसपछि उता आफ्नो पाराले एक्जाम दिने, आउने, अब पास भयो भने मार्क्स आफै आएपछि ए मेरो त यस्तो आएछ भने हामीले यहाँ एउटा भाइभा दिएको जस्तो होइन, त्यस्तो त्यस्तै खालको भयो।
त्यस्तो एक्ज्याक्ट कुन मार्क्स, कुनमा धेरै मार्क्स छ भने चाहिँ आइडिया चाहिँ छैन कसैलाई, तर जेनरल कन्सेप्ट चाहिँ सेकेन्ड डेको इक्जामको धेरै मार्क्स भ्यालु छ डे वानभन्दा चाहिँ छ।
हजुर, अब यो स्टेप 1, स्टेप 2, स्टेप 3 कुरा गऱ्यौँ होइन, एउटा एमबिबिएस पढेको नेपाली स्टुडेन्टले चाहिँ आइडियली कुन टाइम पिरियडबाट स्टार्ट गर्दा ठिक होला त अब यो सबै प्रिपेरेसनलाई?
अब यो जेनरल आइडिया बुझ्दै जाँदाखेरि कहिले म युएसए जान्छु भन्ने टाइम त्यो माइन्ड मेकअप चाहिँ कहिले हुन्छ भने अब सुरुमै आउँदाखेरि चाहिँ त्यो माइन्ड मेकअप पनि हुँदैन कि कतिजनाको, मेरो पनि थिएन होइन। म त नेपालै बस्ने, नेपालै गर्दै अनि नेपालको सिचुएसन बुझ्दै जाँदा कति गाह्रो छ या होइन जब पाउन, त्यसपछि फाइनेन्सियल स्टेबिलिटी हुन सबै कति गाह्रो छ भनेर बिस्तारै बुझ्दै जाने गइन्छ होइन। अब स्टार्ट होइन, सुरुमै थाहा पाएँ म युएसए जान्छु, म युएसए नै प्रिपेयर गर्छु भने चाहिँ फर्स्ट इयरमै पढ्न थाले पनि हुन्छ। त्यति झन् हाम्रो जुन हाम्रो नर्मलै पढिरहेको हुन्छ त्यसकै हल्का एक्स्ट्रा त हो होइन, हल्का एफए पढ्नु पऱ्यो एक्स्ट्रा, त्यही त हो, भिडियोजहरू त्यही हुन्छ। यता हाम्रो नर्मल कोर्सलाई पनि त्यो हेल्पै गर्छ, त्यो ह्याम्पर गर्ने भने केही पनि हुँदैन। अनि हामीले सेकेन्ड इयरको एन्ड पछि, जुन हाम्रो सेकेन्ड इयरको एन्डमा पनि हामी स्टेप 1 दिन सक्छौँ, त्यो चाहिँ हाम्रो एज या युएसका स्टुडेन्टहरू, युएसका मेडिकल स्कुलको स्टुडेन्ट्सहरूले त सेकेन्ड इयर पछि नै स्टेप 1 दिन्छन्, त्यस्तै गर्दाखेरि पनि हुन्छ। तर हामी अब त्यही भ्याउँदैन, नेपालकै इक्जामको कतिको प्रेसर हुन्छ, बोर्ड्सको प्रेसर हुन्छ, भाइभा हुन्छ, प्र्याक्टिकल हुन्छ, भ्याउन गाह्रो छ होइन। सो प्रिपेयर चाहिँ अब त्यही इन्टर्नसिपको एन्डबाट हामीले युजली सुरु गर्छौँ। त्यस्तै अब माइन्ड मेकअप त्यति बेलासम्म बुझिन्छ पनि मलाई युएस जानु छ, माइन्ड मेकअप राम्ररी हुन्छ। सो युजली चाहिँ इन्टर्नसिप पछि नै धेरैजनाले सुरु गर्छ।
अब इन्टर्नसिप पछि जुन हामीले स्टेप 1, 2, 3लाई प्रिपेयर गर्छौँ, टाइम ड्युरेसन कतिसम्ममा मैले चाहिँ आफ्नो टाइम इन्भेस्ट गर्न पर्छ भनेर कति टाइमसम्म टोटल राख्न पर्यो भने कति जति राख्दा ठिक होला?
अब त्यसमा पनि अब म कतिजना त अब सुरुदेखि नै लाग्छन् होइन, कतिजनाले चाहिँ त्यो स्टेप 1 त्यो पैसा पनि त इम्पोर्टेन्ट छैन, पैसा पनि कति अब $600 त त्यत्तिकै सानो रकम त होइन। सो त्यसको लागि पनि कमाउनु पर्यो, अनि त्यसपछि इक्जाम दिन्छु भनेर पनि लाग्छन्। सो काम पनि गर्छन् अनि स्टेप 1को लागि पनि पढिरहन्छन्। अब टाइम ड्युरेसन भनेको अब मैले गर्दाखेरि इन्टर्नसिपको अलमोस्ट 2 इयर्स पछि बल्ल म म्याच भएँ भनेपछि मेरो लागि 2 इयर्स टाइम फ्रेम थियो exact from starting of step 1को प्रिपेरेसनदेखि match day आउनेसम्म। रेजिडेन्सी सुरु भएकै अलमोस्ट 2 इयर्स जति। म मे 23को ग्रेजुएट भएँ अनि म यहाँ आएको भनेको जुन 25मा। सो 2 इयर्समा प्रिपेयर गरेर म म्याच भइसकेको थिएँ।
ए, हजुर त अझ मैले त देखेको छिटो जस्तो लाग्यो होइन, अलिकति छिटै जस्तो लाग्यो, किनभने अरू हजुरकै लेभलको ब्याचमेट्सहरू जस्तै हाम्रो यता कन्करेन्ट जो सिनियरहरू हुनुहुन्छ यता होइन, उहाँहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू अझै पनि अब त्यो फाइनल स्टेपतिर हुनुहुन्छ हुन चाहिँ होइन, कोही अब्जर्भरसिप भनेर त्यस्तो छ, तर म्याच नै भइसकेको चाहिँ मैले हजुरलाई नै देखाएको थिएँ कि अलिकति फटाफट नै गर्नुभएको थियो होइन।
मैले मेरो अपर्च्युनिटिजहरू पनि अब्जर्भरसिप पनि त्यस्तो, किनभने म जुन दाङमा काम गरिरहेको थिएँ उहाँको प्रोफेसर या युएसकै प्रोफेसरले त्यो प्रोग्रामलाई चलाइराख्नु भएको थियो क्या। सो कनेक्सन्स पनि बिल्ड भयो अनि यही आएर सजिलै अब्जर्भरसिप पनि पाएँ, सजिलै रिसर्च पोजिसन पनि पाएँ। सो टाइम फ्रेम एक्ज्याक्ट मिलाउनै गयो भने चाहिँ म यतिमा स्टेप 1 दिन्छु, यतिमा स्टेप 2 दिन्छु, यहाँ आएर अब्जर्भरसिप गर्छु, त्यो अब्जर्भरसिप गर्दा गर्दै स्टेप 3 दिन्छु अनि यो साइकल एप्लाई गर्छु। त्यो लगातारै एउटै टाइम फ्रेममा चल्यो भने 2 years is sufficient time, तर युजली धेरै मान्छेहरूले 3 years, 3 to 4 years जति चाहिँ लिन्छन् जस्तो चाहिँ मलाई पनि लागेको छ।
इयर्स लाग्न सक्छ। जे होस् यो बेला यो भनेको त अलि अनसर्टेनिटी जस्तो भयो नि त। यहाँ नेपालमा जस्तो एउटा एक्जाम दियो, रिजल्ट आयो, अब त कि जाने हो कि नेक्स्ट इयरलाई पर्खिने हो भन्ने त हुँदैन होइन। अब दिएको छ राम्रै गरे जस्तो लाग्छ, कोही म्याच भइरहेको हुन्न होइन, कसैलाई केही कुरामा।
अब यो कुरा पनि अझै हामीलाई स्टेप एक्जाम मात्रै चाहिँ किन होइन रहेछ भनेर पनि होइन। अनि अब यो कुरा त हामीले अलिकति डिस्कस गऱ्यौँ। यो सँगसँगै अब स्टेप एक्जामलाई अलिकति हामी स्टेप वानलाई एप्लिकेसन प्रोसेस भनिहाल्नुभयो हजुरले होइन, अप्लाई गर्ने। स्टेप टूको पनि सिमिलर नै छ एप्लिकेसन प्रोसेस?
स्टेप वानको लागि प्रोसेस गरिसकेपछि सबै रेडी नै हुन्छ इन्टेल्टमा। स्टेप टूको लागि पैसा तिर्नु पर्यो, अनि त्यसपछि त्यहाँ पर्मिट आयो, पर्मिट आएपछि अनि स्केड्युल गर्न मिल्यो, त्यही सेमै भयो।
अनि स्टेप थ्रीको लागि पनि त्यहीबाट नै कन्टिन्यू हुँदै जान्छ भनेको स्टेप वान एकचोटि अप्लाई गरेपछि गाह्रो हुन्न?
त्यसपछि चाहिँ अब स्टेप थ्री चाहिँ हल्का डिफ्रेन्ट भयो। स्टेप वान दियो, स्टेप टू दिएपछि अनि त्यसपछि एउटा इङ्ग्लिस इक्जाम दिनु पर्यो होइन, ओइटी दिनु पर्यो वा आइएल्स दिनु पर्यो जे। तर ओइटी हाम्रो मेडिकल फिल्डको लागि ओइटी चाहिँ मोर सुइटेबल हुन्छ होइन। अनि ओइटी दियो, त्यो तिनवटा इक्जाम दिइसकेपछि चाहिँ इसिएफएमजी सर्टिफिकेसनको लागि चाहिँ एप्लाई गर्नु पर्यो। त्यो इसिएफएमजी सर्टिफिकेसनको एप्लाई गरेपछि अनि त्यसपछि त्यो टाइम पिरियड पनि वान मन्थ जति लाग्छ। त्यो इसिएफएमजी सर्टिफिकेसन आइसकेपछि बल्ल अनि स्टेप थ्रीको लागि चाहिँ इक्जाम एप्लाई गर्न पाउँछ। सो त्यो चाहिँ हल्का डिफ्रेन्ट छ स्टेप थ्रीको लागि चाहिँ।
हजुर, यो ओइटीको बारेमा नि अलिकति कुरा गरौँ न। ओइटी चाहिँ अब मतलबै राखिन्न होइन, तर जो हामी नेपाली ब्याकग्राउन्ड, जो हामी अब पहिलादेखि सरकारी स्कुल पढेर आएको हुन्छौँ होइन, उहाँहरूलाई त इङ्ग्लिस त अलिकति गाह्रै हुन्छ नि त जे भयो नि सुरुको फेजमा होइन। अब त्यस्तो मान्छेलाई ओइटी चाहिँ कतिको कतिको त्यो कुराले ह्याम्पर गर्छ वा ओइटी पनि अलिकति इम्पोर्टेन्ट पार्ट नै हो कि, हजुरलाई चाहिँ के लाग्छ?
ओइटी त्यस्तो पछि एप्लिकेसनको लागि चाहिँ त्यति इम्पोर्टेन्ट कसैले हेर्दैनन्। सर्टिफाइड हुनलाई चाहिँ ओइटी चाहिन्छ भनेर हुन्छ। अब त्यस्तो गाह्रै इक्जाम चाहिँ इङ्ग्लिस चाहिँ होइन, आइएल्स वा टोफल जस्तो त्यति गाह्रो चाहिँ होइन। ओइटी मेडिकलको लागि मात्रै बिल्ट होइन, मेडिकल क्वेसन्सहरू नै आउँछ। पेसेन्ट यसरी आयो, पेसेन्टले यो यो प्रेजेन्ट गर्यो, के के हुन्छ भनेर त्यस्तै क्वेसनहरू नै आउँछ। सो हल्का सजिलो हुन्छ मेडिकल फिल्डको मान्छेहरूलाई ओइटी चाहिँ। त्यति मेहनत पनि त्यति गर्नु पर्दैन। One month, 1 to 2 month जति गऱ्यो भने चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। नेपालमा डिफ्रेन्ट सेन्टर्सहरूले ओइटीको प्र्याक्टिस चाहिँ गराउँछ। त्यस्तो गाह्रो चाहिँ मलाई चाहिँ लागेको त्यति गाह्रो पनि हुँदैन जस्तो लाग्छ।
हजुर, त्यो त भयो है। अब सँगसँगै यो बारेमा नि अलिकति कुरा गरिहालेँ, किनभने यो टपिकमा खासै कसैले कुरा गर्दैनन् होइन, खासै गरेको नि सुनेको छैन मैले। अब यो प्रोसेस हो, त्यो बेला गरेपछि थाहा हुन्छ भन्ने हिसाबले गइन्छ नि त। अनि अब हाम्रो मेन एस्पेक्टमा जुन स्टेप एक्जाम बाहेक हजुरले भन्नुभयो, यो एक्जाम अलमोस्ट 10 to 20% चाहिँ स्टेप एक्जाम हो, बाँकी भनेको त अरू त्यो वरिपरि सजाएर राखेको सिभी जुन हाम्रो छ होइन, त्यसले म्याटर गर्छ। अब यो सिभी बिल्डअप गर्नलाई चाहिँ हामी जस्तो नेपालमा बसेको स्टुडेन्टहरूलाई चाहिँ के के कुरामा ध्यान दिन पर्छ होला त?
अब सुरु मेडिकल स्कुलबाटै सुरु गर्दाखेरि चाहिँ अब रिसर्च भनेको चाहिँ एकदमै अहिले चाहिँ अब स्टेप वान, पहिला स्टेप वान एकदमै इम्पोर्टेन्ट थियो होइन, मार्क्स इम्पोर्टेन्ट थियो। अहिले चाहिँ अब रिसर्च चाहिँ त्यतिकै इम्पोर्टेन्स मानिरहेछन् होइन। सो अब मेडिकल स्कुलमै हुँदाखेरि केही रिसर्च प्रोजेक्टमा इन्भल्भ हुन पायो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो भयो होइन। त एक्सपिरियन्स लेख्दाखेरि पनि अनि पेपर पनि कुनै पब्लिस गर्न सक्नु पर्यो, सक्यो भने। अब यहाँको के लाग्छ भन्दाखेरि चाहिँ सबैजनाले यो कुनै टिचरले गरेर हुन्छ, त्यहाँ गएर मागौँ अनि म पनि के हेल्प गरिदिन्छु अनि मेरो पनि नाम राखिदिनु, त्यस्तो टाइपको धेरैजना स्टुडेन्टहरूको त्यस्तो एप्रोच हुन्छ होइन। त्यो पनि ठिक हो होइन, जे भयो भने हल्का पेपर त हुन्छ। तर यहाँको जुन प्रोग्राम मैले बुझेको चाहिँ यहाँको प्रोग्राम डिरेक्टर्सहरूले चाहिँ फर्स्ट अथर पेपर चाहिँ एकदमै इम्पोर्टेन्स मान्छन् क्या। अरू अथर मात्रै हेल्प मात्रै गरायो, उसले हेल्प गरायो, अरूको पेपर हो, उसले हेल्प गरायो जस्तो बुझ्छन्। फर्स्ट अथर पेपर कुनै भयो भने चाहिँ त्यो चाहिँ उसले नै लिड गरायो, यो प्रोजेक्ट उसकै हातमा थियो, उसले ऊ नै मेन थियो यो प्रोजेक्ट भनेर उनीहरूले बुझ्छन्। अब त्यस्तो कुनै पेपर चाहिँ आफूले चाहिँ सुरुदेखि नै मेडिकल स्कुलदेखि नै केहीमा इन्भल्भ हुन पाए, आफैले केही लिड गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अब त्यो गाह्रो त गाह्रै छ होइन, कतिले रिसर्च बुझ्या पनि हुँदैन, आइआरबीको केही बुझ्या हुँदैन, कसरी के गर्ने, त्यो चाहिँ गाह्रो चाहिँ गाह्रै छ। तर सकेसम्म चाहिँ सुरुदेखि इन्भल्भ हुँदै आयो भने चाहिँ पछि चाहिँ सजिलो चाहिँ हुन्छ।
अराउन्ड फर्स्ट अथर भएको चाहिँ कतिवटा पेपर, कस्तो किसिमको पेपर, रिसर्च पेपरहरू हुँदा ठिक होला?
अब केस रिपोर्ट पब्लिस गर्छन् धेरैजनाले होइन, त्यो चाहिँ अब अब राम्रो जर्नलमा पब्लिस गर्न पाए त ठिकै हो, होइन? अब धेरै जसो चाहिँ त्यस्तो रिनाउन्ड जर्नलमा चाहिँ पब्लिस हुँदैन क्या नेपालको त्यो केस रिपोर्टहरू मैले हेर्दाखेरि चाहिँ। अब सकेसम्म चाहिँ यो ओरिजिनल रिसर्च चाहिँ पब्लिस गर्न सके चाहिँ त्यो चाहिँ हल्का धेरै त्यसको वेट चाहिँ धेरै हुन्छ as compare to case report। अब केस रिपोर्ट त धेरै हुन्छ, आज लेख्यो, भोलि लेख्यो, एक महिनामा पब्लिस हुन्छ। त्यो चाहिँ त्यो त्यति त्यसको वेट त्यति हुँदैन। आफ्नै ओरिजिनल रिसर्च केही पब्लिस गर्न सके चाहिँ त्यो चाहिँ मोर इम्पोर्टेन्स हुन्छ as compare to case report।
हजुर, ओरिजिनल रिसर्चमा कस्तो कस्तो, हजुरले कस्तो कस्तो रिसर्च गर्नलाई चाहिँ सजेस्ट गर्नुहुन्छ, आइडियाज हामीलाई दिनलाई?
अब आफ्नो कुनै निच चाहिँ बनाउनु पर्यो, होइन? अब कसैले चाहिँ क्वान्टिटेटिभमा जान्छन्, कोही क्वालिटेटिभमा जान्छन्, कोही मेटा एनालाइसिसमा जान्छन्, होइन? अब जे भयो नि एउटा कुनै आइडिया चाहिँ लिनु पर्यो। अब के जे पनि हुनसक्छ, होइन? कुनै मेरो हस्पिटलमा सिम्पल आइडिया, होइन, एन्ड स्टेज रेनल डिजिजको कोही पेसेन्ट छ भने र डायबिटिजले कुनै रेनल डिजिज भएको छ भने अब रेनल डिजिजमा इन्सुलिन त कम चलाउनु पऱ्यो, होइन? डोज कम हुनु पर्ने कि इन्सुलिन किडनीबाट एक्सक्रिट हुन्छ। सो कति फलो भएको छ त्यो रिसर्च त्यो भनेर त्यस्तो सिम्पल एउटा कुनै आइडिया भयो। अनि यो टर्सियरी सेन्टर इन नेपालमा कति फलो भएको छ भनेर हेर्दाखेरि त्यति त्यो पनि एउटा आइडिया भयो। सो जेसुकै पनि हेर्नु पर्यो। त्यसको लागि चाहिँ अब त्यसपछि हामीले पेपर सर्च हान्नु पर्यो, यसको बारेमा कतिवटा पब्लिस भएको छ, के पब्लिस भएको छ, यसको बारेमा रिसर्च गरेर मेरो जर्नलहरूले एक्सेप्ट गर्छन् किन, त्यो मोस्ट इम्पोर्टेन्ट भयो, होइन? अब सपोज हाम्रो यो केयुको जर्नल, होइन, नेपालकै जर्नलहरूमा त पब्लिस भइहाल्छ, त्यसमा त जस्तो पेपरहरू पनि त्यस्तो गाह्रो हुँदैन पब्लिस गर्न। तर इन्टरनेसनल जर्नलमै जान्छु म, त्यही गएर पब्लिस गर्छु, त्यस्तो भयो भने चाहिँ हल्का पहिलेसम्म त्यो धेरै रिसर्च नभएको त्यस्तो टपिकहरू खोज्छन् क्या। अब त्यस्तै टपिक चाहिँ आफ्नो आइडियामा स्टिमुलेट गर्नु पऱ्यो, आफ्नो आइडिया ल्याउनु पऱ्यो, अनि सर्च गर्नु पऱ्यो। पबमेडमा सर्च गर्दा हुन्छ वा जेमा पनि सर्च गर्नु पऱ्यो, गुगल सर्च गर्दा पनि भयो। अनि त्यो छैन भने त्यसलाई फलोअप गर्नु पऱ्यो। त्यही आइडिया त जे पनि हुन्छ रिसर्च पेपरको।
क्रस सेक्सनल स्टडीहरू भयो, अनि यस्तो स्टडीहरूले चाहिँ अलि बढी मान्यता पाउने भयो यो तपाईँको केस रिपोर्ट भन्दा, होइन? मेटा एनालाइसिसहरू सकिएला त एउटा इन्टर्नसिपको फेजमा वा चाहिँ इन्टर्नसिप पछि हजुरले कतिको देखिरहनु भएको छ मेटा एनालाइसिस गरेकोहरू?
मेटा एनालाइसिस सिक्यो भने चाहिँ त्यस्तो गाह्रो नै चाहिँ होइन। मैले पनि इन्टर्नसिपमा त सिकेन, त्यसपछिको फेजमा मेटा एनालाइसिस, फर्स्ट पेपर मेरो मेटा एनालाइसिसै पेपर थियो, होइन? सो त्यस्तो गाह्रो चाहिँ हुँदैन। डिफ्रेन्ट अनलाइन क्लासेसहरू पनि हुन्छ, त्यसमा इनरोल भएर मेटा एनालाइसिस सिक्न त्यस्तो गाह्रो चाहिँ होइन, तर टाइम चाहिँ हल्का धेरै लाग्छ। अनि मेटा एनालाइसिसको लागि आफूले कुनै डाटा कलेक्ट चाहिँ गर्नु, मतलब नयाँ आइडिया निकाल्नु पनि परेन, मतलब डाटाहरू चाहिँ डिफ्रेन्ट पेपर्समा हुन्छ, अनि त्यो सबै डाटालाई एक्सट्र्याक्ट गरेर एउटा आफ्नै नयाँ पेपर निकाल्नु पऱ्यो। सो मेटा एनालाइसिस त्यो एस्पेक्टमा चाहिँ हजुर हल्का सजिलो छ, because आफै केही रिसर्च चाहिँ गर्नु परेन, हस्पिटलमै हुनु परेन, डाटै कलेक्ट गर्नु परेन, होइन? तर सिक्न चाहिँ हल्का गाह्रो छ, हल्का लेन्थी प्रोसेस छ, तर सक्न त सकिन्छ। अब त्यही टाइम चाहिँ दिन सक्नु पर्यो।
हजुर, मेटा एनालाइसिस एउटा मेटा एनालाइसिसलाई चाहिँ अलिकति बढी मान्यता दिन्छ भनेर भनेको छ नि त, होइन? जस्तै रिसर्चमा पनि तपाईँको हाइएस्ट लेभलतिर मेटा एनालाइसिस, सिस्टमेटिक रिभ्यूहरू नै परिरहेको हुन्छ। त्यसैले मेटा एनालाइसिस यदि कसैले गर्ने सोचिरहेछ भने चाहिँ कति टाइम ड्युरेसन, प्रिपेरेसनलाई कति टाइम ड्युरेसन एक्सपेक्ट गर्न सक्छ, गर्न पर्ने हुन्छ? र अर्को कुरा सिक्नको लागि चाहिँ रिसोर्स के के छ, अनलाइन रिसोर्स जुन हजुरले भन्नुभयो, होइन, त्यो के कस्तो छन्, त्यो बारेमा नि दुईवटा कुरा।
अब सिक्नलाई चाहिँ मैले चाहिँ यो नेपाल हेल्थ रिसर्च, यो एनएचआरसीकै एउटा उनीहरूले एउटा क्लास जस्तो जुमबाटै क्लासहरूको सेमिनार निकालेको थियो, होइन? त्यो चाहिँ 20 आवर्सको सेमिनार जति थियो त्यो बेला। अब अहिले चाहिँ थाहा भएन मलाई के छ, अहिले पनि गरिरहेछन् जस्तो लाग्छ मलाई, होइन? तर म एकचोटि खोज्नै पर्छ। तर त्यस्तो क्लासेसहरू टन्न हुन्छ। नेपाल मेटा एनालाइसिस भनेर नि एउटा क्लास हुन्छ, त्यो चाहिँ 10 आवरको ड्युरेसन छ। उनीहरूले पनि राम्ररी नै लाइक बेसिक आइडिया चाहिँ दिन्छन्, तर आफ्नो मेहनत चाहिँ पर्छ पर्छ। त्यसपछि कसरी गर्ने, युट्युब भिडियोजहरू टन्न छन्, होइन? आफै रिसर्च गर्नु पर्यो, पेपर्सहरू पढ्नु पर्यो।
अनि त्यसपछि चाहिँ हल्का बेसिक आइडिया हुन्छ, तर सिक्ने भनेको चाहिँ गर्दा गर्दै सिक्ने हो। फर्स्ट स्टेप गऱ्यो, सेकेन्ड स्टेप गऱ्यो, अब के गर्ने भन्दाखेरि अब फेरि रिसर्च, फेरि अब के गर्ने भनेर फेरि सिक्नु पऱ्यो। अनि त्यसमा चाहिँ मलाई चाहिँ धेरै हेल्प भयो, किनभने चाहिँ यहाँ जुन प्रोफेसर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो मेन्टर जस्तै काम गर्नुभयो। उहाँले चाहिँ धेरै सिकाउनु भयो मलाई। अनि त्यसैले हल्का सजिलो चाहिँ भयो। अब त्यस्तै मेन्टरहरू कोही भेट्यो भने चाहिँ हल्का सजिलो चाहिँ हुन्छ।
रिसर्चको बारेमा नि हामीले कुरा गऱ्यौँ। एउटा भनौँ न डिसेन्ट मेडिकल स्कुल अब पाउनलाई होइन, हजुरले जहाँ पढ्नु भएको छ वेस्टचेस्टर मेडिकल सेन्टर भन्ने, यसको पनि टन्नै यो त भनौँ न न्युयोर्कमा मात्रै होइन, अरू ठाउँमा पनि रहेछ होइन। त्यो भनेरै भनेको अलिकति राम्रै ठाउँमा पाउनु भएको छ। अनि यस्तो ठाउँमा पाउनलाई चाहिँ एउटा कतिवटा जस्तो रिसर्च आर्टिकलहरू हुनपर्छ आफ्नो नाम भएको होइन, त्यस्तो केही कट अफ पोइन्ट छ वा के छ त्यस्तो?
अब यहाँ अहिले चाहिँ के आएको छ भने अहिले चाहिँ हाम्रो जुन एप्लिकेसन छ नि यहाँको इरास एप्लिकेसन भन्छ होइन, त्यसमा पनि के चेन्ज गरेका छन् भने पहिला चाहिँ क्वान्टिटीलाई धेरै गर्थ्यो क्या। क्वान्टिटी भने अब जति धेरै रिसर्च पेपर देखाउन सक्यो त्यति राम्रो भन्थ्यो होइन। तर अब चाहिँ के भने चाहिँ यहाँ क्वालिटीलाई धेरै भनेको छ क्या। अब त्यो क्वालिटी भनेको मैले भने जस्तै त्यो फर्स्ट अथर भएर लिड गरेको कुनै पेपर छ भने त्यो चाहिँ more importance as compare to five different papers जसमा fifth author, sixth author, seventh author हुनुहुन्छ होइन। त्यो भनेपछि चाहिँ अब क्वालिटीले चाहिँ अब मेन भनेको इन्टरभ्यूमा आउँछ क्या कुरा। इन्टरभ्यूमा चाहिँ अब कुरा गर्दाखेरि त्यहाँ त्यो पेपर के हो भनेर सोद्धाखेरि चाहिँ अब अल्मलिनु भएन क्या। मैले यो यो गरे हो, मेरो पेपरले यो भने हो, मेरो पेपरको एन्ड रिजल्ट्स यो छ, यो यसरी एप्लाई गर्न सक्छु भनेर चाहिँ भन्न सक्नु पऱ्यो। अब त्यसको लागि चाहिँ मैले नै पेपर लिड गरेँ भने चाहिँ फर्स्टदेखि लास्टसम्म मैले नै लिड गरेँ भने चाहिँ त्यसको बारेमा धेरै बोल्न सकिन्छ। अनि त्यसमै क्वेसन्स आउँछ क्या धेरै जसो चाहिँ। अब क्वान्टिटीलाई अहिले फोकसै गरेको छैन। अहिले चाहिँ रिसर्च प्रोजेक्ट पनि यहाँ एप्लिकेसनमा 10वटा मात्रै राख्न पाउँछु जस्तो लागेको छ मलाई। त्यो 10वटा एक्सपिरियन्समै राख्नु, त्योभन्दा धेरै राख्न पनि मिल्दैन जस्तो लाग्यो। सो अहिले चाहिँ क्वालिटीलाई धेरै फोकस गरेर चाहिँ इन कम्पेयर टु क्वान्टिटी।
Qualitative हुन पर्यो, बरु दुई तिनवटा मात्रै राम्रो रिसर्च चाहिँ गरेको राम्रो।
क्वालिटी आफै फर्स्ट अथर भएर दुईवटा पेपर निकालेको त्यो धेरै राम्रो एज कम्पेयर टु अब 10-15वटा केस रिपोर्ट भन्दा।
अनि हजुरको केसमा अब सिभी बिल्डिङलाई एउटा रिसर्च भयो, अरू कुन कुरालाई फोकस गर्नुपर्छ हामीले?
अब यहाँ कम्युनिटी पार्टिसिपेसन एउटा भनेर भन्छन् होइन। त्यसको लागि पनि यहाँको अब म भनेको म त युनिभर्सिटी हस्पिटलमा म्याच भएँ होइन, त्यो अब रिसर्चले गर्दाखेरि पनि होला। तर यहाँ चाहिँ धेरै जस्तो म्याच हुने भनेको चाहिँ इन्टरनेसनल ग्रेजुएट्स भनेको चाहिँ कम्युनिटी हस्पिटलमै हो। त्यो भनेको चाहिँ अब कम्युनिटी पार्टिसिपेसन यदि सिभीमा देखाउन सक्यो भने त्यो चाहिँ एकदमै राम्रो मान्छन् होइन। अनि अरू भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि एकदमै इम्पोर्टेन्स मान्छन्। एक्स्ट्रा करिकुलर भन्दाखेरि अब या एक्सपिरियन्समा कुनै स्पोर्ट्स खेलेको, कुनै क्याम्पेन लिड गरेको, त्यस्ता पनि मान्छन्। अनि अरू भनेको चाहिँ यो कन्फरेन्सेसहरू, अब नेसनल हेल्थ नेपालको डिफ्रेन्ट कन्फरेन्सेसहरू हुन्छ, त्यहाँ गएर अब पोस्टर प्रेजेन्ट गरेको, ओरल प्रेजेन्टेसन्सहरू वा केही इन्भल्भ भएको त्यो कन्फरेन्सेसहरूमा तिनीहरूलाई पनि त्यतिकै इम्पोर्टेन्ट मान्छ। सो एक्स्ट्रा करिकुलर जति गर्यो त्यति नै सिभीलाई राम्रो भन्छ, त्यति नै राम्रो म्याटर गर्छ।
अरू जस्तै नेपालको पर्सपेक्टमा चाहिँ अब हामीले यिनीहरू त धेरैले गरिरहेकै हुन्छन् होइन, अझै एडिसनल के एड अन कुराहरू, यो कुराले चाहिँ अलिकति छुट्टै, आफू चाहिँ छुट्टै हुन सक्ने त्यस्तो किसिमका अझै केही कुराहरू छन् होला त?
अब यहाँको मैले बुझाइ चाहिँ यहाँ नेपालको ग्रेजुएट्सहरूले किन मन पराउँछन् भन्दाखेरि हाम्रो जुन त्यो वान इयरको जुन त्यो हामीले पास भइसकेपछि वान इयर काम गर्नै पर्छ नि त। त्यो भनेको हामी कि रुरल सेन्टरमा जान्छ, हामी as a sole medical officer भएर काम गर्छौँ नि त। त्यसमा हाम्रो धेरै जस्तो सुपरभाइजर पनि कोही हुँदैन, सिनियर डक्टर्स पनि हुँदैन, हामी गएर एक्लै काम गरिरहेको छौँ, मतलब पुरै क्लिनिकलाई वा त्यो पिएचसीलाई एक्लै काम गरिरहेको। त्यो एक्सपिरियन्स चाहिँ मैले इन्टरभ्यूमा भनेपछि चाहिँ त्यो चाहिँ एकदमै यहाँ खतरा मान्छन् क्या यहाँको मान्छेहरूले चाहिँ, यहाँको प्रोग्राम डिरेक्टर्सहरूले, एक्लै कसरी गरिस्, के गरिस् त, भर्खर मेडिकल स्कुल पास गरेको, भर्खर कसरी यस्तो गर्न सकिस् भनेर त्यस्तो क्वेसनहरू चाहिँ यिनीहरू एकदमै सक्ड हुन्छन् कि या मेडिकल स्कुल ग्रेजुएट हुनसाथ काम गर्न, एक्लै काम गर्न पठाएछन् भनेर। सो त्यस्तो एक्सपिरियन्सहरू चाहिँ अब।
त्यसमा पनि अब प्रुफ हुनु पर्यो। प्रुफ भनेको चाहिँ अब त्यो त जसले पनि भन्न सक्छ, होइन, म नेपालमा यहाँ रुरल ठाउँमा गएर काम गरेको। अब त्यो मान्न चाहिँ कसरी, यहाँको प्रोग्राम डिरेक्टर चाहिँ कसरी मानोस् यसले साँच्चीकै नै राम्रो काम गरे हो भनेर? त्यसको लागि चाहिँ अब मेन हस्पिटल जुन छ, जस्तो धुलिखेल हस्पिटल छ, धुलिखेल हस्पिटलको ब्रान्चेसहरू धेरै ठाउँमा छ नि त, होइन, प्राइमेरी पिएचसीहरू। त्यो ठाउँमा गएर काम गऱ्यो भने चाहिँ लेटर्स चाहिँ कहाँबाट आउँछ भने चाहिँ धुलिखेल हस्पिटलबाट लेटर्स आउन सक्यो। अनि त्यो चाहिँ एज प्रुफ एक्ट गर्यो। त्यहाँबाट लेटर राख्यो भने चाहिँ ए, यसले साँच्चीकै राम्रो काम गरेको छ भनेर चाहिँ हल्का प्रुफ जस्तो त भयो भने चाहिँ त्यस्तो कामहरूलाई चाहिँ एकदमै राम्रो मान्छन् यहाँ चाहिँ।
ए, प्रुफको लागि एउटा सर्टिफिकेट जस्तो, सर्टिफिकेट अलि भनौँ न, फर्मल सर्टिफिकेट उनीहरूको भयो भने काम गर्यो।
सर्टिफिकेट अब अपलोड चाहिँ गर्न पाएन, सर्टिफिकेट त कतै अपलोड गर्न पाएन। अब नेपालमै सिभी बनाउँछ भने त्यस्तो ठाउँमा गएर अब कुनै लाइक सिनियरको लेटर्स चाहियो क्या, लेटर अफ रिकमेन्डेसन भयो। त्यो लेटर अफ रिकमेन्डेसनमा चाहिँ उसले यस्तो काम गरेछ या पिएचसीमा गएर एक्लै बसेर पुरै पिएचसीलाई हेरेको छ भनेर जस्तो चाहिँ प्रुफ चाहिँ हुनु पर्ने, तर यत्तिकै लेख्दा मात्रै चाहिँ उनीहरूले त्यस्तो मान्दैनन्।
हजुर। हजुरको केसमा चाहिँ अब अर्को एउटा भनेको मैले सुनिरहेको पर्सनल स्टेटमेन्ट भन्ने कुरा छ, यो पनि म्याटर गर्छ भनेर कतिले भन्छन्। यो बारे पनि अलिकति केही भनिदिनु न। अब यो भनेको चाहिँ के हो, पर्सनल स्टेटमेन्ट भने चाहिँ के हो, अनि यो बारे अझै एक्स्ट्रा कुराहरू।
अब पर्सनल स्टेटमेन्ट भनेको एउटा एसे हो, आफ्नो स्टोरी भन्ने प्रोग्राम डिरेक्टरलाई भनेर भन्ने भन्छ, होइन। पर्सनल स्टेटमेन्टमा जे पनि लेख्न पायो। अब आफूलाई मन लागेको जे पनि प्रोग्राम डिरेक्टरले पढोस्, यसको बारेमा स्टोरी लेख्छु भन्दाखेरि जे पनि लेख्न पायो, आफ्नो स्टोरी, होइन। अब त्यसमा चाहिँ अब धेरै मान्छेहरूले लाइक म राम्रो छु, म यस्तो छु, म एकदम हार्डवर्किङ छु, म यस्तो छु भनेर लेख्छन् मात्रै क्या, एडजेक्टिभ्सहरू धेरै लेख्छन्, होइन। अब त्योभन्दा पनि सो गर्नु पऱ्यो क्या, स्टोरीले सो गर्नु पऱ्यो। म हार्डवर्किङ कसरी मात्रै छु भनेर होइन कि कसरी हार्डवर्किङ छु, हार्ड भनेर स्टोरी एउटा लेख्यो भने चाहिँ प्रोग्राम डिरेक्टरले आफै बुझ्नु पऱ्यो कि ए, यो चाहिँ हार्डवर्किङ रहेछ भनेर। अब त्यस्तै स्टोरिजहरूको कम्पाइलेसन हो। अब कसरी why you are interested in medicine, why you are interested in internal medicine, अनि के क्यापेबिलिटिजहरू ल्याउँछ, के स्किल्सहरू ल्याउँछौ तिमी हाम्रो प्रोग्राममा, त्यस्तो कुराहरू लेख्नु पर्यो। अनि त्यसपछि why that programme भनेर, त्यो स्पेसिफिक प्रोग्राममा किन आउन चाहन्छौ भनेर त्यस्तो एज अ कम्पाइलेसन पुरै स्टोरी, आफ्नो स्टोरी लेख्दाखेरि चाहिँ त्यसलाई चाहिँ पर्सनल स्टेटमेन्ट भन्यो।
हजुर। यसले कतिको म्याटर गर्छ होला त?
अब यो पनि कसैले म्याटर गर्छ भन्छन्, अब कसैले चाहिँ प्रोग्राम डिरेक्टरहरूसँग 5000वटा एप्लिकेन्ट हुन्छ, सबैको पर्सनल स्टेटमेन्ट कहाँ पढ्न सक्छन् भनेर भन्छन्। एक्ज्याक्ट चाहिँ प्रोग्राम डिरेक्टरमै भर पर्छ, यहाँको प्रोग्राम डिरेक्टरलाई के मनपर्छ भनेर। अब मैले बुझाए चाहिँ सुरुमा चाहिँ त्यति म्याटर गर्दैन, तर पछि हामी म्याच हुन्छ नि, म्याचको लागि यहाँ एउटा ऱ्याङ्क अर्डर लिस्ट भन्छ, होइन। ऱ्याङ्क अर्डर लिस्ट भनेको चाहिँ प्रोग्रामरले चाहिँ मेरो 10वटा सिट छ भने मेरो 10वटा क्यान्डिडेट्स यिनीहरू हो, यिनीहरूलाई लिन्छु भनेर भन्यो। त्यो बनाउँदाखेरि चाहिँ 1देखि टप 10 बनाउँदाखेरि चाहिँ सबैको सबै कुरा पढ्छन् क्या। लेटर अफ रिकमेन्डेसन कस्तो छ, सिभी कस्तो छ, पर्सनल स्टेटमेन्टमा के लेखाएको छ, अनि त्यति बेला चाहिँ एकदमै म्याटर गर्छ। ऱ्याङ्क 10 र ऱ्याङ्क 11मा अब ऱ्याङ्क 10को पर्सनल स्टेटमेन्ट बेटर छ भने चाहिँ ऱ्याङ्क उसलाई माथि ऱ्याङ्क गर्न सक्छ भनेर। सो त्यति बेला चाहिँ पर्सनल स्टेटमेन्ट एकदमै म्याटर गर्छ। तर त्योभन्दा पहिला पनि इन्टरभ्यू बोलाउँदाखेरि पनि एकदमै जे पाए त्यो पर्सनल स्टेटमेन्टलाई चाहिँ बोलाउन चाहिँ त्यस्तो चाहिँ बोलाउँदैन।
बोलाउँदैन। यो बाहेक अरू कुराहरू केही हुन्छ? जस्तै अब हामीले तिनवटा कुरा गऱ्यौँ, रिसर्चको कुरा गरियो, पर्सनल स्टेटमेन्ट भइहाल्यो, अनि यो सँगसँगै अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी, होइन? अरू कुराहरू केही छन् जुन मैले अहिले मिस गरेको, हजुरले थाहा पाउनुभयो?
अरू one of the most important भनेको त्यो लेटर्स अफ रिकमेन्डेसन भयो। अब त्यो लेटर्स अफ रिकमेन्डेसन कसरी पाउने भनेर हुन्छ। अब नेपालमै बसेर, युएस नआएर, अब्जर्भरसिपहरू नगरेर नेपालमै बसेर नेपालकै लेटर्सहरू कलेक्ट गरेर राम्रो राम्रो त्यसरी पनि म्याच भएको कतिजना छन् कि युएसए नआएर, अनि त्यसरी पनि हुन्छ। सो लेटर्स भनेको चाहिँ त्यो कहाँबाट कलेक्ट गर्ने, को मेरो मेन्टर हो, कस्तो लेखिदिनुहुन्छ उहाँले, कतिको डिटेलमा लेखिदिनुहुन्छ, मलाई कति राम्ररी चिन्नु भएको छ, कति पर्सनल कनेक्सन छ, त्यो पनि एकदमै म्याटर गर्छ। सो लेटर्स खोज्ने, सुरुदेखि नै खोज्ने, कसले चाहिँ मेरो अब हेड अफ डिपार्टमेन्टले नै लेखिदियो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो भयो। होइन भने अरू मेन्टर्सहरूले पनि लेखिदियो भने त्यो पनि राम्रै भन्छ। सो लेटर्स पनि एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर। हजुर चाहिँ अब इन्टरनल मेडिसिन पढ्नुभएको छ, होइन? एउटा नेपालबाट जाँदाखेरि चाहिँ कुन कुन, अब जस्तै हामीले सुनेको सर्जरी एकदम गाह्रो हुन्छ पाउन युएसमा, होइन, नेपालबाट जाँदा। त्यस्तै गरी अरू अब डर्माहरू त सोच्नै पाइँदैन नि भन्छन्, होइन, सोच्ने सम्भवै छैन भन्ने जस्तो कुरा गर्छन्। अब यो यसमा चाहिँ नेपालबाट अलिकति अलिकति रियलिस्टिक पनि हुन पर्यो नि त, होइन? मेरो सोच म डर्मा पढ्ने छ अनि युएसमै गएर पढ्छु भन्नलाई त पोसिबल छैन भने त मेरो अल्टरनेटिभ हुन पर्यो, डर्मा पाएन भने त यो। अब त्यस्तो केसमा युएसमा पाउने अलि बढी पोसिबल किसिमको स्पेसियालिटिजहरू कुन कुन छन् होला?
अब सबभन्दा धेरै आउने भनेको यहाँ चाहिँ इन्टरनल मेडिसिनै भन्छ। इन्टरनल मेडिसिन भनेको हामी फिजिसियन भएर निस्किन्छौँ, होइन? अनि त्यसपछि अर्को भनेको फ्यामिली मेडिसिन भन्छ। फ्यामिली मेडिसिन भनेको चाहिँ नेपालको अलमोस्ट जेनरल फिजिसियन जस्तो, होइन? मतलब त्यो भनेको चाहिँ चाइल्डहुडदेखि, प्रेग्नेन्सीदेखि एडल्टहुड, जेरियाट्रिक सबैलाई हेर्ने टाइपको, त्यो भनेको फ्यामिली मेडिसिन भयो। त्यही दुइटा चाहिँ मोस्ट कमन हो नेपालीहरू म्याच भएको वा इन्टरनेसनल ग्रेजुएट पनि म्याच भएको, मोस्ट कमन यही पनि हो। अरू भनेको चाहिँ अब आफ्नै सिभी बिल्डिङ क्यापेसिटीमा लाइक डिपेन्ड गर्छ, होइन? अब मैले हेरेको यहाँ इएनटी सर्जरिजमा पनि म्याच भएको, हाम्रै म धुलीखेलमा पढ्दाखेरि एउटा सर हुनुहुन्थ्यो, उहाँ इएनटी सर्जनै भइसक्नु भएको, हामीले पढाउनु भएको, उहाँ मैसँग म्याच हुनुभएको या इएनटीमा, त्यो पनि हार्वर्डमा। सो त्यस्तो इम्पोसिबल छ भनेर चाहिँ हुँदैन, तर आफ्नो सिभीमा चाहिँ एकदमै डिपेन्ड गर्छ, सिभीमा कति बनाउन सक्छ। अब मेरै प्रोग्राममा यहाँ भनेको न्युरोलोजीमा पनि एकजना दाई हुनुहुन्छ, उहाँ पनि यहाँ न्युरोलोजीमा म्याच हुनुभएको हो। सो इम्पोसिबल भन्ने कुरा चाहिँ हुँदैन, होइन? अब सुरुमै लाग्नु पर्यो, सिभी बिल्ड गर्नु पर्यो। अब न्युरोलोजी छ भने चाहिँ अब इन्टरनल मेडिसिनको पनि सिभी बनाउँछु त्यसरी सोच्यो भने चाहिँ अब सिभी हल्का जे पायो त्यो हुन्छ, होइन? अब इन्टरनल मेडिसिन र पेडियाट्रिक्स दुवै एप्लाई गर्छु भन्दा पनि कस्तो गाह्रो हुन्छ कि अब बच्चालाई नै फोकस गर्नु पर्यो, इन्टरनल मेडिसिनलाई पनि फोकस गर्नु पर्यो, अब 10वटा एक्सपिरियन्समा दुवै मिलाउनु पर्यो, कस्तो गाह्रो जस्तो लाग्छ। अब त्यस्तो त्यस्तो झन् सर्जरी र इन्टरनल मेडिसिन गऱ्यो भने झन् गाह्रो हुन्छ। सो फर्स्टदेखि नै आफ्नो कनेक्सन्स, सिभी त्यही अनुसार बिल्ड गऱ्यो भने चाहिँ इम्पोसिबल चाहिँ छैन।
हजुर। भनेपछि अब यदि डर्मा नै सोच राखेको छ भने इन्टरनल मेडिसिनतिर टार्गेट नै नगर्नु, हजुरको कुरा चाहिँ, होइन? बरु सिभी यसरी बिल्ड गर्नु डर्मा पाउने नै हिसाबले। मैले डर्माटोलोजिकल पर्सपेक्टिभबाट मात्रै होइन, यो चाहिँ पाउन गाह्रो छ भन्ने सुनेर कम्पिटेटिभ भनेर।
अब डर्मा चाहिँ हल्का मैले सुनेको छैन कोही नेपाली वा इन्टरनेसनल ग्रेजुएट पनि म्याच भएको, होइन? डर्मा यहीको ग्रेजुएट्सलाई पनि हल्का गाह्रै हुन्छ म्याच हुन। सो त्यो मैले कोही देखाएको चाहिँ छैन, तर भन्नेले चाहिँ के भन्छन् भने इन्टरनल मेडिसिन पहिला म्याच हो, अनि त्यसपछि यहाँ आएर डर्माको सिभी बनाउन, डर्माटोलोजिस्टहरूको कनेक्सन बनाउन सजिलो हुन्छ, त्यसपछि डर्मा एप्लाई गर्ने पनि त्यस्तो पनि सुनेको छु मैले, होइन? रेडियोलोजी पनि त्यसरी गर्छन्, पहिला इन्टरनल मेडिसिन म्याच हुन्छन्, त्यसपछि फेरि रेडियोलोजी एप्लाई गर्छन्। सो त्यसरी पनि सकिन्छ। अब मैले डर्मा चाहिँ त्यस्तो सुनेको छैन। अब मैले सर्जरी सुनेको छु, इएनटी सुनेको छु, होइन, न्युरोलोजी सुनेको छु, न्युरो सर्जरी पनि सुनेको छु, होइन? तर अब डर्मा चाहिँ त्यस्तो एक्ज्याक्ट थाहा भएन मलाई। तर सक्न त आफ्नै अब सिभीमा डिपेन्ड गर्छ, आफ्नै कनेक्सन्समा डिपेन्ड गर्छ।
अनि हजुरले अघि कुरा गरिहाल्नुभयो अलिकति एमडी, अब जस्तै इएनटी पढ्नुभयो नि त, तपाईँको प्रोफेसरले इएनटी पढेर हार्वर्डमा म्याच गर्नुभयो। अब जस्तै अलिकति यस्तो हार्वर्ड, स्ट्यानफोर्ड यस्तो यस्तो हुन्छ नि, अलिक ठुलो किसिमको युनिभर्सिटीहरू पाउनलाई चाहिँ तपाईँको उसले पनि म्याटर गर्छ। जस्तै मास्टर्स, जस्तै एमबिबिएस गर्यो, कुनै एउटा मास्टर्सको कोर्स गर्यो, अनि त्यो कुराले पनि अलिकति सिभी बिल्डअप गर्नलाई हेल्प गर्छ होला?
अब मास्टर्स भनेको अब त्योभन्दा नि यही आएर उहाँ जुन हाम्रो सर हुनुहुन्थ्यो, होइन, उहाँले चाहिँ यही आएर, युएसमै आएर मायो क्लिनिकमा रिसर्च गर्नुभयो लाइक अलमोस्ट 2 इयर्स जस्तो। अनि त्यो भनेको चाहिँ अब मास्टर्स, नेपालको मास्टर्स भन्दा यही आएर रिसर्च गरेको हल्का बेनिफिट भयो, धेरै हल्का राम्रो सिभी भयो भनेर। अब त्यो मास्टर्स चाहिँ गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। युएसमै आएर हल्का कनेक्सन्स बनाउनु पर्यो, सिभी स्ट्रङ बनाउनु पर्यो, त्यो चाहिँ मोर इम्पोर्टेन्ट इन्स्टेड अफ
त्यो कुराले त्यति म्याटर चाहिँ गर्दैन? मास्टर्स गरेको छ भने प्लस पोइन्ट हुन्छ कि हुँदैन? मास्टर्स भन्नाले तपाईँको एमबिबिएस नै नभएर उसले चाहिँ ल पब्लिक हेल्थ पढ्यो, मास्टर्स इन पब्लिक हेल्थ गर्यो, अलिकति रिसर्चको आइडिया एक्स्ट्रा पायो नि त। अनि यो एक्सपिरियन्स छ मसँग पब्लिक हेल्थ पढ्दाखेरि भनेर यस्तै यस्तै किसिमले जान पनि पाउँछ कि पाउँदैन?
अब त्यो गरेपछि हल्का रिसर्च प्रोजेक्ट्सहरूमा चाहिँ धेरै इन्भल्भ चाहिँ हुन सजिलो चाहिँ हुन्छ, होइन? अब त्यो त्यहाँ सिभीमा पनि लेख्ने ठाउँ चाहिँ हुन्छ। तर अब मास्टर्सले नै त्यति इम्पोर्टेन्स गर्छ भनेर चाहिँ मलाई लाग्दैन, होइन? अब यहाँ हाम्रो मेरो एक ब्याच सिनियर दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ जन हप्किन्समा मास्टर्स इन एमपिएच गरिराख्नु भएको थियो। उहाँ जन हप्किन्सकै, यही युएसकै आइभी लिगमा एमपिएच गरेपछि चाहिँ अब त्यो भनेको चाहिँ एकदमै खतरा सिभी भयो नि त। त्यो नेपालमा एमपिएच गरेको त्यस्तो फाइदा त्यो हुन्छ कि हुँदैन त्यस्तो लाग्दैन मलाई।
त्यस्तो चाहिँ हजुर। अब इन्टरभ्यूको कुरा गरौँ न। जस्तै अब पहिला सुरु त इआरएस भन्नुभयो, होइन? इलेक्ट्रोनिक रेसिडेन्सी एप्लिकेसन सर्भिस, होइन?
हजुर।
अब यो इआरएसबाट चाहिँ म्याचिङ हुन्छ भन्छ, होइन? यो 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 सर्भिसबाट, यसबाटै इन्टरभ्यू हुने पनि यहीबाट हो?
अब इरासमा सबै कुरा इरासमै हुन्छ। इरासमा अब लेटर्सहरू पनि अपलोड गर्नु पर्यो।
ए, यो चाहिँ एउटा सिस्टम भयो, हजुर।
अनि त्यसमा अब आफ्नो पर्सनल इन्फर्मेसन अपलोड गर्नु पर्यो, लेटर्स, पर्सनल स्टेटमेन्ट्स, अनि सिभी पनि त्यसमै अपलोड गर्नु, सबै कुरा त्यहाँ हुन्छ। अनि त्यसपछि त्यही प्रोग्राम्सहरू पनि हुन्छ। अब कसैले कतिवटा प्रोग्राम एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने, त्यो पनि सबै त्यसमै लिस्टमा हुन्छ। त्यसमा सबै प्रोग्राम्सलाई पनि एप्लाई गर्नु पर्यो। अनि त्यसपछि त्यो सबै गरिसकेपछि चाहिँ प्रोग्राम्स आफ्नो सिभी जान्छ। अनि त्यसपछि चाहिँ इन्टरभ्यूको वेट गर्नु पर्यो। अनि जसलाई मन पर्यो, कुनै प्रोग्रामले मन पर्यो भने चाहिँ इन्टरभ्यू पठाउँछ।
यो ड्युरेसन कति पिरियड हुन्छ? जस्तै अब यो त अनसर्टेन हुने पिरियड भयो नि त। मैले चाहिँ यो यो ठाउँमा यो यो कुरालाई अप्लाई गरेँ, होइन? अब त्यही हुन्छ होला। मैले चाहिँ यो त्यो त्यो प्रोसेस कस्तो हुन्छ एकचोटि त्यो पनि अलिकति इलाबोरेट गरिदिनु न।
अब यहाँ भनेको इरास सेसन हुन्छ, होइन? इरास सेसन भनेको चाहिँ अब यहाँ लास्ट इयरको कुरा गरौँ, यो इयर मलाई एक्ज्याक्ट थाहा भएन। लास्ट इयरको चाहिँ जुन 4मा सुरु हुन्छ, होइन? इरास सेसन ओपन्स भनेर हुन्छ, होइन? अनि त्यो इरास सेसन ओपन भयो भने इरास टोकन दिनु पर्यो सुरुमा। इरास टोकन दिएपछि इरासको एप्लिकेसन खोल्यो, होइन? इरासको एप्लिकेसन खोल्यो भने अब त्यहाँ सबै कुराहरू मैले अघि भने, लेटर्स, पर्सनल स्टेटमेन्ट्स, अनि सिभी, अनि आफ्नो इन्फर्मेसनहरू त्यहाँ अपलोड गर्नु पर्यो। अनि त्यसपछि त्यहाँ प्रोग्राम्सहरूलाई अब सपोज युजली चाहिँ यहाँको नेपालीहरूले 100वटा प्रोग्राममा एप्लाई गर्छ, 100 टु 150 जतिमा गर्छन् युजली, होइन? अनि त्यतिवटा प्रोग्राम एप्लाई गर्यो। सो त्यो गर्नलाई चाहिँ जुन 4देखि सेप्टेम्बर 25सम्म टाइम पिरियड हुन्छ। अनि सेप्टेम्बर 25मा चाहिँ पठाउनु पर्यो, होइन? अनि त्यसपछि सेप्टेम्बर 25, सेप्टेम्बर 26देखि चाहिँ प्रोग्राम्सहरूले चाहिँ सबै सिभीहरू पढ्न थाल्छन् अनि रिभ्यू गर्न थाल्छन् एप्लिकेसन्सहरू। अनि त्यसपछि अक्टोबरबाट, अलमोस्ट अक्टोबरको सेकेन्ड विक, अक्टोबर फर्स्ट विकदेखि चाहिँ इन्टरभ्यूहरू पठाउन थाल्छन्। अब कसैलाई अक्टोबर फर्स्ट विकमा इन्टरभ्यू आउँछ, कसैलाई October second, October third week, October, November, December, January, यो बेलासम्म चाहिँ इन्टरभ्यू सेसन भन्छ, होइन? इन्टरभ्यू पठाउँछन् प्रोग्रामहरूले, इन्टरभ्यू दिँदै बस्नु पऱ्यो। अनि त्यसपछि चाहिँ फेब्रुअरी हुन्छ। अनि फेब्रुअरीमा चाहिँ ऱ्याङ्क अर्डर लिस्ट भनेर खुल्छ। अब सपोज मलाई चाहिँ नौवटा इन्टरभ्यू आएको थियो, होइन? अब नौवटा इन्टरभ्यू मलाई कुन मन पर्यो त? मलाई यो प्रोग्राम सबभन्दा राम्रो लाग्छ, यो प्रोग्राम सेकेन्डमा राम्रो लाग्छ, म यो प्रोग्राममा जान चाहन्छु फर्स्टमा भनेर भयो। अब त्यसलाई चाहिँ ऱ्याङ्क गर्नु पऱ्यो। त्यसलाई चाहिँ ऱ्याङ्क अर्डर लिस्ट भयो। अब नौवटा प्रोग्रामलाई कसरी ऱ्याङ्क गर्ने भनेर त्यो ऱ्याङ्क गर्यो। अनि त्यसपछि त्यो चाहिँ अलमोस्ट वान मन्थ जति सुरु हुन्छ। अनि मार्च 4मा त्यो पनि सर्टिफाई गर्नु पर्यो। अनि त्यसपछि मार्चको थर्ड विकमा चाहिँ अनि त्यसपछि म्याच डे भन्छ। अनि त्यसमा चाहिँ थाहा पाइन्छ म्याच भयो कि भएन।
प्रोसेस सुन्दाखेरि त गाह्रै यो हुन्छ नि, कति पेसेन्स चेक गर्ने जस्तो लाग्यो क्या यो पिरियड चाहिँ। अब पढ्न त पढ्यो, आफ्नो तर्फबाट गरेछ, होइन? अनि त्यसपछि यो पिरियड भनेको चाहिँ अलिकति कतिको पेसेन्ट भएर बस्न सकिन्छ।
त्यसमै डिटरमाइन गर्छ जस्तो देखियो, होइन? यो पिरियड कतिको मेन्टल्ली एक्जस्टिङ खालको हुन्छ क्या? जस्तै केही न केही किसिमको त हुन्छ नि, केही गर्न पर्छ, केही गरिरहेको छैन, के हुन्छ नि, म पर्खी मात्रै रहेको छु भन्ने यस्तो कतिको बनाउँछ?
त्यो चाहिँ हुन्छ। अब सुरुको त्यहाँ अक्टोबर भइसक्यो, अनि यस्तो सुन्दाखेरि साथीहरूको दुइटा इन्टरभ्यू आइसक्यो, तिनवटा इन्टरभ्यू आइसक्यो, होइन? मेरो एउटै आएको छैन। त्यस्तो हल्का मेन्टल प्रेसर चाहिँ हुन्छ। अब त्यसमा चाहिँ अब सकेसम्म चाहिँ अब अरूको सुन्नुभन्दा आफ्नैमा कन्फिडेन्स हुनु पऱ्यो। मेरो सिभी राम्रो छ, मेरो पनि इन्टरभ्यू आउँछ भनेर चाहिँ बस्नु पऱ्यो। अब त्यो अरूको सुन्नु भन्दाखेरि नि आफ्नै मनको सन्तुष्टि चाहिँ, आफू चाहिँ सेटिस्फाइड छु, मैले आफ्नो बेस्ट दिएको छु, मेरो सिभी सकेसम्म मैले जति सक्नु त्योभन्दा स्ट्रङ हुन सक्दैन, मैले राम्रो गरेको छु भनेर बस्नु पऱ्यो। अनि इन्टरभ्यू अफकोर्स त्यसमा प्रोग्रामहरूमा डिपेन्ड गर्छ।
हजुर। अब म्याच भइसकेपछि चाहिँ तपाईँको स्टार्ट त अलिकति छिटै हुने रहेछ नि। जस्तै हाम्रो नेपालमा चाहिँ के छ भन्दा, ल अब पढ्न पाइयो भने चाहिँ 3-4 महिना त ग्याप नै जस्तो हुन्छ, होइन? अझै पनि रेसिडेन्सी प्रोग्राम भनौँ, एमबिबिएसकै स्टार्ट हुन भनौँ, होइन? तर युएसको रेसिडेन्सी चाहिँ एकचोटि म्याच भयो भनेर खबर पाइसकेपछि चाहिँ विथिन, मैले बुझेको चाहिँ एक महिना जस्तोमा त हजुरकै कुनै भइसकेको थियो। एक महिनाभित्रमा त हजुर युएस नै जान पर्छ भन्ने त्यो एउटा डेडलाइन नै आइसकेको थियो, होइन? भनेको त्यस्तो हुन्छ। त्यो बेला चाहिँ मेन समस्या भनेको चाहिँ अलिकति भिसाको समस्या पनि हुनसक्छ, भिसा प्रोसेसिङ, त्यो बारे चाहिँ कतिको के छ? अब यो बारे पनि यसो हजुरले आइडिया दिनु।
अब म्याच डे भनेको मार्च, यो वर्षको मार्च 16मा छ। म्याच डे भनेको चाहिँ त्यसमा चाहिँ म्याच भयो कि नै भनेर थाहा पायो, होइन? अनि त्यसपछिको अलमोस्ट 4 डेज पछि चाहिँ मार्च 20मा चाहिँ अब कहाँ म्याच भयो भनेर थाहा पायो, होइन? अब सपोज न्युयोर्कमा म्याच भयो, एउटा प्रोग्राममा म्याच भयो भनेर थाहा पायो। अनि त्यसपछि चाहिँ त्यो प्रोग्रामले त्यसपछि चाहिँ सोध्छ। अब दुईवटा अप्सन भयो। कतिवटा प्रोग्रामले फेरि H1B, एउटा भिजा भनेको H1B visa भयो, अर्को भनेको J1 visa भयो, होइन? अनि कतिवटा प्रोग्रामले सोध्छ कुन भिजा चाहिन्छ तँलाई भनेर। अब त्यो प्रोग्रामहरूसँग पनि क्यापेसिटी हुनु पऱ्यो H1B sponsor गर्ने। तर युजली सबै धेरै जसो प्रोग्रामले चाहिँ J1 नै स्पोन्सर गर्छ।
यो दुईटा बारे पनि भनिदिनु न, किनभने यसमा पनि धेरै कन्फ्युज भइरहेको हुन्छन् मान्छेहरू, H1B र J1 भिसाको कुरा गर्दा।
अब J1 भनेको चाहिँ ट्रेनिङ भिजा भयो, अनि H1B भनेको चाहिँ वर्किङ भिजा भन्छ, होइन? J1 दुइटाको डिफ्रेन्स दुई त्यति ट्रेनिङमा चाहिँ त्यति डिफ्रेन्स छैन। J1मा चाहिँ एउटा 3 वर्षको गरिसकेपछि, ट्रेनिङ जुन सकिसकेपछि चाहिँ एउटा बेफाइदा के हो भनेको चाहिँ रुरल ठाउँमा गएर यहाँ काम गर्नुपर्छ। रुरल ठाउँमा 3 इयर्स काम गर्नुपर्छ। अनि त्यो चाहिँ एउटा यसको कम्पलसरी जस्तै कुरा भयो। नत्र आफ्नो होम कन्ट्री गएर 2 इयर्स काम गरेर अनि फेरि यहाँ आउनु पऱ्यो, आउनु मन लाग्यो भने। सो त्यो एउटा डिसएडभान्टेज भयो। H1Bको चाहिँ 3 इयर्स रेजिडेन्सी सकिसकेपछि चाहिँ अर्बन ठाउँ सिटीमै गएर पनि काम गर्न सकिन्छ। त्यो चाहिँ यसको फाइदा भयो। अर्को यो चाहिँ मेन यसको डिफ्रेन्स चाहिँ यो दुई यो भयो। तर अर्को फाइदा, J1को फाइदा चाहिँ के छ भने त्यसपछि चाहिँ फेलोसिप गर्न चाहिँ हल्का सजिलो हुन्छ, किनभने धेरैवटा प्रोग्रामले H1B sponsor गर्दैन, J1 चाहिँ स्पोन्सर गर्छ। सो फेलोसिप यदि कार्डियोलोजी गर्नु मन छ वा जिआई गर्न मन छ वा हेमाटोलोजी, अन्कोलोजी गर्न मन छ भने चाहिँ J1मा बसेको चाहिँ सजिलो छ, किनभने धेरैवटा प्रोग्रामले स्पोन्सर गर्छ अनि फेलोसिपमा म्याच हुन चाहिँ सजिलो छ। H1B चाहिँ थोरै एउटा प्रोग्रामले स्पोन्सर गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ जबै गर्नुपर्छ ग्रिन कार्ड नआएसम्म, या युएसमा बस्नु छ भने चाहिँ ग्रिन कार्ड नआएसम्म चाहिँ जबै गर्नुपर्छ जस्तो चाहिँ हल्का हुन्छ। सो यही दुइटा चाहिँ मेन हल्का डिफ्रेन्स भयो J1 र H1Bको।
हजुर। अनि यही बारे हजुरले भन्दै हुनुहुन्थ्यो नि, जस्तै अब H1B धेरैले दिँदैन, J1मै जान पर्ने पनि हुनसक्छ, होइन? अनि अब यो कुरा प्रोसेसिङ चाहिँ कसरी जान्छ, अब भिसा प्रोसेसिङको बारेमा अलिकति?
अब H1B चाहिँ मैले गरेको छैन, होइन? मलाई एक्ज्याक्ट त्यति क्लु चाहिँ भएन। J1को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोग्रामले एउटा लेटर, अफर लेटर भनेर पठाउँछ। अनि त्यो अफर लेटर साइन गरेर पठाएपछि चाहिँ प्रोग्रामले चाहिँ ECFMG, त्यो भनेको चाहिँ वेबसाइटमा चाहिँ एउटा पोर्टल खोलिदिन्छ। अनि त्यो पोर्टलमा अब आफ्नो सबै सर्टिफिकेट्सहरू राख्नु पऱ्यो, होइन? अब पासपोर्ट राख्नु पऱ्यो, स्टेटमेन्ट अफ निड, यो नेपाल एम्बेसी, नेपालको MOHP, Ministry of Health and पपुलेसनबाट एउटा लेटर बनाउनु पर्यो, त्यो अपलोड गर्नु पर्यो, होइन? अन्त डिफ्रेन्ट कुराहरू माग्छन्, अफर लेटर्सहरू, अनि त्यसपछि पहिलाको पासपोर्टहरू सबै अपलोड गर्नु पर्यो। अनि त्यसमा पनि हल्का पैसा लाग्छ, $220 जति लाग्छ। त्यो चाहिँ सबै भइसकेपछि चाहिँ त्यो सब्मिट गर्नु पर्यो। सब्मिट गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ इसिएफएमजीले अनि त्यसपछि सबै प्रोसेस गर्छ। अनि त्यसपछि DS-2019 भन्छ, त्यो DS-2019 चाहिँ पठाइदिन्छ नेपाल। अनि त्यो DS-2019 आइसकेपछि चाहिँ अनि त्यसपछि इन्टरभ्यू स्केड्युल गर्नु पर्यो, भिजाको इन्टरभ्यू स्केड्युल गर्नु पर्यो। भिजाको इन्टरभ्यू स्केड्युल गरेपछि भिजाको इन्टरभ्यू दिन जानु पर्यो। अनि त्यसपछि एप्रुभ भएपछि भिजा पायो। अनि त्यसपछि युएस आउन मिल्यो।
हजुर, अब यो कुरा सबै गरिसक्दाखेरि बिचमा मैले एउटा चाहिँ छोडेको छु, अब्जर्भरसिप, जुन मेन कुरा पनि छ नि त। अब्जर्भरसिपको बारेमा चाहिँ हल्का हजुरले, अब जस्तै अब्जर्भरसिप बाहेक पनि अरू पनि प्रोसिजर हुँदो रहेछ नि त, जुन हुन्छ नि, अब नेपालबाट त म्याक्सिमम् अब्जर्भरसिपलाई नै अप्लाई गरेर अब्जर्भरसिप नै गर्नलाई गइरहेको हुन्छ। यो बारे पनि भनिदिनु न, यो चाहिँ कुन टाइम पिरियडमा गर्ने अनि युजली कुन टाइम फ्रेममा गरिरहेको हुन्छ, होइन? स्टेप 1, स्टेप 2 पछि गर्ने कि स्टेप 3 नै पछि भन्ने हो कि त्यो चाहिँ के हो, होइन? अनि यो चाहिँ ड्युरेसन कति हुन्छ अनि यो गर्न नेसेसरी छ कि छैन त?
अब नेसेसरी चाहिँ अहिले चाहिँ नेसेसरी नै हुन्छ, किनभने एउटा चाहिँ युएसको एलओआर, लेटर अफ रिकमेन्डेसन हुन्छ, एउटा नेपालको लेटर अफ रिकमेन्डेसन हुन्छ। युएसको लेटर अफ रिकमेन्डेसन चाहिँ धेरै भ्यालु हुन्छ it compare to Nepal. अब प्रोग्राम डिरेक्टर्सहरूले पनि यो त युएसए आएर युएसकै हेल्थ केयर सिस्टम कसरी चल्छ, त्यस यो यसले बुझेको छ भनेर थाहा पाएपछि चाहिँ त्यो चाहिँ हल्का मोर इम्पोर्टेन्ट हुन्छ। सो यो गर्नलाई चाहिँ युजली चाहिँ स्टेप 2 दिन्छन् नेपालमै बसेर। स्टेप 2 दिइसकेपछि चाहिँ त्यसपछि भिजाको लागि एप्लाई गर्छन् अनि यहाँ आउँछन्। अनि यहाँ आएपछि चाहिँ अब्जर्भरसिपहरू पनि गर्छन्, साथसाथै स्टेप 3को लागि प्रिपेरेसन पनि गर्छन्। अनि स्टेप 3 र अब्जर्भरसिप गरिसकेपछि चाहिँ त्यो सँगसँगै लग्छन्। अनि त्यसपछि त्यो सकेपछि चाहिँ फेरि नेपाल फर्किन्छन् अनि म्याचको लागि कुर्छन्। सो युजली चाहिँ त्यही in between step 2 and यो एप्लिकेसनको डेडलाइन, यो दुइटाको बिचमा टाइम फ्रेममा युजली गर्छ।
हजुर, अब अलिकति समराइज गरौँ, होइन? किनभने धेरै कुराहरू आयो नि त एकैचोटि। फर्स्ट टाइम जसले सुनिरहेको छ उसलाई त यो त एकदम हेक्टिक प्रोसेस लागिसक्यो होला क्या सुरुमा सुन्दा। अब स्टार्टिङदेखि अब हजुरले कसरी कसरी स्टेप 1बाट जानुभयो कि अब त्यो प्रिपेरेसन यति गर्दै गर्दै त्यो एउटा सिक्वेन्समा हजुरले भनिदिनु न, कसरी चाहिँ जाँदा सजिलो हुन्छ?
त्यसपछि युजली मान्छेहरूले इन्टर्नसिप सक्यो, त्यसपछि 6 मन्थ्स जति स्टेप 1को लागि प्रिपेयर गर्यो, स्टेप 1को इक्जाम दियो, त्यसपछि अझै 6 मन्थ्स भनौँ, होइन? अब टाइम पिरियड चाहिँ एकदमै यहाँ क्रिटिकल हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब सेप्टेम्बरमा 2027को जुन एप्लिकेसनको लागि म्याच हुनु छ भने चाहिँ 2026को सेप्टेम्बरमा डेडलाइन हुन्छ एप्लिकेसनको। सो त्यो टाइम फ्रेम चाहिँ राख्नु पऱ्यो। सपोज मलाई 2027को म्याचमा एप्लाई गर्नु छ भने चाहिँ 2026को सेप्टेम्बरसम्म सबै दिइसक्नु पऱ्यो मैले, होइन? सो सपोज म 2025को मेमा ग्रेजुएट भएँ। त्यस भए अब मेमा ग्रेजुएट भइसकेपछि नोभेम्बर, सपोज मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। सो नोभेम्बरमा मैले स्टेप 1 दिएँ, होइन? स्टेप 1 दिइसकेपछि अब चाहिँ त्यसपछि स्टेप 2 दिएँ। स्टेप 2लाई 5 मन्थ्स भयो। त्यो भनेको डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, मार्च, अप्रिल। ल सपोज अप्रिलमा मैले स्टेप 2 दिएँ, 6 6 मन्थ्स राखेँ, होइन? अब अप्रिलमा स्टेप 2 दिइसकेपछि चाहिँ अब त्यसपछि एउटा प्रोसेस भनेको इसिएफएमजी सर्टिफिकेसन गर्नु पऱ्यो। त्यो भनेको अब 2 हप्ता लगाएर मेमा सपोज मैले ओइटी दिएँ, अनि त्यसपछि मेमै म इसिएफएमजी सर्टिफाइड भएँ, त्यसको लागि एप्लाई गरेँ। त्यो एउटा प्रोसेस भयो, एउटा इसिएफएमजी सर्टिफिकेसन भयो। अब त्यो साथसाथै अर्को भनेको स्टेप 3 र अब्जर्भरसिप। अब अप्रिलमा मैले अब भिजाको लागि एप्लाई गरेँ। अब B1 B2 भनेको टुरिस्ट भिजा हुन्छ, युजली चाहिँ त्यही लिएर आउँछन्। अब B1 B2को लागि एप्लाई गरेँ। अनि त्यसपछि म सपोज मेमा, मेतिर, मे वा जुनतिर म युएस आएँ। अब युएस आएँ, जुनमा मैले अब्जर्भरसिप गरेँ, जुलाईमा अब्जर्भरसिप गरेँ, अगस्तमा अब्जर्भरसिप गरेँ, होइन? 3 मन्थ्सको अब्जर्भरसिप भनेको गुड इनफ जति हुन्छ, होइन? त्यसबाट मैले तिनवटा लेटर वा दुईवटा लेटर एटलिस्ट पाउनु सक्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अब जुलाईमा हाम्रो अनि त्यसपछि एप्लिकेसन खुल्यो, होइन? अब त्यही 3 महिनामा पढ्न सक्यो भने चाहिँ स्टेप 3 दिएर भ्यायो भने झन् राम्रो भयो एप्लिकेसनको डेडलाइन। नत्र अब जुलाई वा अगस्तमा स्टेप 3को लागि पढ्नु पर्यो।
अनि एप्लिकेसन पनि भर्न थाल्नु पर्यो। अनि स्टेप थ्रीको सकिसक्नु पर्यो। अनि सेप्टेम्बर, जुलाई, अगस्त, सेप्टेम्बरमा चाहिँ डेडलाइन भयो। सेप्टेम्बरमा डेडलाइन भएपछि, सकिसकेपछि अनि त्यसपछि इन्टरभ्यू पुग्नु पर्यो। अब त्यसपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी भनेको चाहिँ इन्टरभ्यू सिजन भयो। त्यसपछि फेब्रुअरीमा ऱ्याङ्क अर्डर लिस्ट भयो। फेब्रुअरीमा कुन कुनलाई ऱ्याङ्क गर्छु, त्यो पठाउनु पर्यो। अनि त्यसपछि मार्चमा म्याच डे भयो। म्याच छु कि नै भनेर थाहा पाउनु पर्यो। त्यसपछि जे1 भिजालाई एप्लाई गर्नु पर्यो। अप्रिल, मे 2 महिना जति लाग्छ। अनि मे, जुन जुन 1बाट सुरु हुन्छ। सो मे 15, मे 20तिर युएस आएर या सबै अब अपार्टमेन्ट खोज्नु पर्यो, अनि सबै कुरा मिलाउनु पर्यो, गाडी लिनु पर्यो। सो सबै चाहिँ मेतिर गर्नु पर्यो। सो यो चाहिँ टोटल टाइम पिरियड, 2 इयर्सको टाइम पिरियड भयो भने चाहिँ यो चाहिँ हो।
अब यो 2 इयर्सको टाइम पिरियडमा कस्टको कुरा गरौँ न त, किनभने यो त एकदमै लेन्दी प्रोसेस छँदैछ, होइन? तर पैसा पनि त्यत्तिकै खर्च गर्न पर्छ। अनसर्टेन कुरामा खर्च गरिरहेछौँ नि त, होइन? अनि एक किसिमको आइडिया हुनपर्छ, कतिसम्म जान सक्छ भन्दा। कतिसम्म एस्टिमेट गर्न पर्छ त खर्चको लागि चाहिँ?
खर्चको लागि एटलिस्ट 15 टु 20 लाक्स जति चाहिँ लाग्छ यसमा, सबै प्रोसेस फर्स्टदेखि म्याच डेसम्म पुग्नलाई चाहिँ। सबै यो टिकटको, यो एयरप्लेन टिकट्सहरू सबै गरेर 15 टु 20 के जति चाहिँ।
इन्क्लुडिङ अब्जर्भरसिप, होइन? त्यो 2 month, 3 month stay भन्नु भने, 3 मन्थ स्टे, त्यो सबै गरेर?
त्यो जोडेर नै त्यो 15 टु 20 लाख। अब त्यो अब्जर्भरसिप पनि कुनै कुनैमा चाहिँ पैसा उल्टै तिर्नुपर्छ क्या, म यो प्रोग्राममा अब्जर्भरसिप गर्न चाहन्छु भनेर। अब त्यहाँ पनि कसैले $200, $300, $500 जति माग्छ। त्यो सबै जोडेर चाहिँ त्यसरी 15 टु 20 लाक्स जति चाहिँ लाग्छ।
हजुर, अनि यो इन्भेस्टमेन्ट त अब एकदम अनसर्टेन भयो, तर आफ्टर जोइनिङ रेसिडेन्सी, होइन, वर्थ it लाग्छ कि लाग्दैन त? हजुरलाई कस्तो लागिरहेछ?
अब रेजिडेन्सी जोइन गरिसकेपछि चाहिँ त्यति पैसा चाहिँ वान इयरमै फिर्ता आइसक्छ। जति 15 टु 20 के लागेछ, त्यो चाहिँ वान इयर पनि भएको छैन मेरो। मैले जति एप्लाई गरेको थिएँ, त्यति पैसा चाहिँ फिर्ता चाहिँ आइसकेको छ। आइसकेको छ। सो म्याच भयो भने चाहिँ एकदमै वर्थ it थियो। म्याच भएन भने चाहिँ त्यो चाहिँ फेरि अनसर्टेन पिरियड भयो। फेरि अर्को इयरको लागि एप्लाई गर्नु पऱ्यो, फेरि हल्का एक्स्ट्रा पैसा कस्ट लाग्ने भयो। सो त्यो अब त्यही रिस्क बेनिफिट जस्तै भयो।
त्यो त छँदैछ। अनि हजुरलाई अहिलेको नयाँ सिस्टममा एड्याप्ट गर्न, होइन, नेपालबाट जाँदाखेरि एड्याप्ट गर्न चाहिँ कतिको गाह्रो भइरहेछ त?
हो, त्यसमा चाहिँ अब यहाँको फ्याकल्टिजहरू, यहाँको सिनियर्सहरू चाहिँ एकदमै रेस्पेक्टेबल छन्, उनीहरूले बुझ्छन् भनेर। त्यो चाहिँ एकदमै यहाँ तँलाई यो पनि आउँदैन, तँलाई त्यो पनि आउँदैन, त्यस्तो चाहिँ केही पनि छैन। यहाँ एकदमै रेस्पेक्टेबल, मतलब सबैजना डक्टर हो, अनि सबैजना टिममा काम गरिरहेछन्, सबैजना एकअर्कालाई हेल्प गर्न आउँछन् भनेर हुन्छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ। मेरो प्रोग्राम चाहिँ केही पनि छैन, सबै सिनियर्सहरूले एकदमै हेल्पफुल छ। सिनियर्समा भएर एटेन्डिङ्सहरू पनि एकदमै हेल्पफुल छन्, होइन, एकदमै रेस्पेक्टका साथ बोल्छन्। सो त्यो चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई त्यति लागेन यहाँ चाहिँ।
अनि अब हामी लगभग कन्भर्सेसनको अन्त्यमा आइसक्यौँ, होइन? हामीले चाहिँ लास्टमा चाहिँ के गर्छौँ भन्दाखेरि हजुरलाई दुई चारवटा कुराहरू सोध्छौँ, होइन? त्यसपछि चाहिँ ऱ्यापिड फायर राउन्ड भन्ने हुन्छ, होइन? त्यो भनेको चाहिँ वान वर्डमा एन्सर दिने हो। हजुरलाई रिजन म धेरै सोध्दिनँ, होइन? तर त्योभन्दा अगाडि कुनै एडभाइस लिन खोजिरहेछौँ, होइन? हामीले मेन चाहिँ एडभाइस लिनलाई चाहिँ युएसएमएलई कस्तो मान्छेले चाहिँ चुज गर्ने र कस्तो मान्छेले चुज नगर्ने, यो बारे चाहिँ तपाईँको कस्तो कस्तो मान्छेलाई चुज नगर्न एडभाइस दिनुहुन्छ, गर्न भन्दा पनि?
पेसेन्स भएको मान्छेले चाहिँ चुज गर्नु पर्यो। म आफ्नो लाइफको 2 टु 3 इयर्स चाहिँ यसमै लाग्छु, फुल डेडिकेसनका साथ लाग्छु, यताउता कहीँ हेर्दिनँ। मेरो साथीहरूले या नेपालमा रेजिडेन्सी सुरु गरिसके, इन्डियामा गएर एम्समा रेजिडेन्सी सुरु गरिसके, म चाहिँ अहिले पनि यसमै लागेको छु, त्यस्तो सोच चाहिँ आउनु भएन। म फुल डेडिकेसनको साथ 2 टु 3 इयर्स यसमै लाग्छु अनि यसमै म्याच हुन्छु भनेर चाहिँ लाग्नु पऱ्यो। त्यो चाहिँ सोच हुनु पऱ्यो मेन इम्पोर्टेन्ट। अनि त्यसको लागि चाहिँ पेसेन्स चाहिँ हुनु पऱ्यो।
पेसेन्स नहुनेले चुज गर्न भएन त्यसो भए।
एकदमै आजको भोलि नै हुन्छ, भोलि नै एक इक्जाम दियो, म्याच भइहाल्यो, त्यस्तो एकदमै पेसेन्स नभएको मान्छेले चाहिँ गाह्रो हुन्छ।
अब हजुरलाई चाहिँ आफ्नो यो जर्नी रिस्टार्ट गर्न पर्यो भने चाहिँ, होइन, केही कुरा डिफ्रेन्टली गर्नुहुन्थ्यो वा के छ?
डिफ्रेन्ट त अफकोर्स गर्थेँ। मैले पनि मेडिकल स्कुलमा त्यति धेरै रिसर्च चाहिँ गरेको थिएन। सो त्यो कुरा चाहिँ अफकोर्स चेन्ज गर्थेँ म एउटा। कुनै केस रिपोर्टहरू त गरेँ मैले, तर कुनै आफ्नो ओरिजिनल आर्टिकलहरू त गरिनँ। त्यो चाहिँ अहिले पनि रिग्रेट हुन्छ। त्यही बेलादेखि सुरु गरेको भए चाहिँ पछि सजिलो हुन्छ। सो त्यो एउटा कुरा चेन्ज गर्थेँ। अर्को भनेको पढाइ चाहिँ हल्का पहिले सुरु गरेको भए चाहिँ वान इयर अझै सेभ हुन्थ्यो जस्तो लाग्छ। जस्तो इन्टर्नसिपमा चाहिँ अफकोर्स थाकिन्छ होइन, ड्युटी आवर्स लङ हुन्छ, 24 आवर्स ड्युटी हुन्छ, थाकिन्छ। तर त्यही बेला step one, at least step one सकाएको भए चाहिँ इन्टर्नसिपमै चाहिँ अनि पछि वान इयर जति सेभ हुन्थ्यो जस्तो पनि लाग्छ।
अब हजुरले एउटा सेन्टेन्समा डिस्क्राइब गर्न पर्यो भने हजुरको यो जर्नीलाई होइन, यो भनौँ न मेन भने युएसएमएलई जर्नीलाई एउटा सेन्टेन्समा कसरी डिस्क्राइब गर्नुहुन्छ त? कस्तो रह्यो त हजुरको यो अहिलेसम्म जर्नी चाहिँ युएसएमएलईको?
फन थियो, अनि हार्डवर्क थियो, अनि पेसेन्स थियो, अनि अरू के?
अनसर्टेन पनि थियो होला।
अनसर्टेन थियो। त्यही पेसेन्स भनेको अब त्यो अनसर्टेन धेरै छ भनेर त्यसको लागि लाग्नु पर्यो। तर हार्डवर्क चाहिँ एकदमै, डेडिकेसन चाहिँ एकदमै चाहिन्छ।
हजुर, अब हामी ऱ्यापिड फायर राउन्डमा जाउँ होइन। ऱ्यापिड फायरको मसँग केही क्वेसन्सहरू छन् है। हजुरको लागि स्टेप वान चाहिँ फाउन्डेसन अर हर्डल के भन्नुहुन्छ?
फाउन्डेसन।
फाउन्डेसन। स्टेप टूको स्कोर प्रेसर कति 1 टु 10मा स्केल गर्नुहुन्छ भने?
7।
7। अब रिसर्च अप्सनल अर एसेन्सियल? यो त मैले नै भनिदिन्थेँ होला, एसेन्सियल नै भइसक्यो हजुरको कुरा अनुसार होइन।
अनि स्टेप वान पछि अहिले पास फेल भएपछि।
हजुर, अनि अब्जर्भरसिप चाहिँ इन्भेस्टमेन्ट अर रिस्क के छ?
Investment.
Investment. Match day, match डेको दिन होइन, फियर अर फेथ के हुनपर्छ? के भएको
फेथ हुनुपर्छ, तर म फियर थिएँ।
हजुर। USMLE in one word?
Dedication.
Dedication. Residency in one word अहिलेसम्मको एक्सपिरियन्सबाट?
रेसिडेन्सी के, रेसिडेन्सी हार्डवर्क।
रेसिडेन्सी पनि गाह्रै छ, हेक्टिक, हार्डवर्क।
हेक्टिक, त्यस्तो सजिलो चाहिँ छैन मैले भनेअनुसार, तर हेक्टिक चाहिँ हेक्टिकै छ।
हजुर, अनि हार्डेस्ट फेज ड्युरिङ यो USMLE journey?
घर छोडेर युएस आउनु during that observership.
Observership. Most rewarding moment?
Match day.
Match day. अब एउटा कुनै मेसेज, हामी जस्तो नेपाली स्टुडेन्टलाई कुनै एउटा मेसेज दिन चाहनुहुन्छ भने के चाहिँ दिन चाहनुहुन्छ?
अब लागेपछि चाहिँ फुल डेडिकेसनका साथ लाग्नु पर्यो। युएसएमएलई गर्छु भनेपछि चाहिँ धेरै यताउता नहेरिकन फुल डेडिकेसनका साथ लाग्नु पर्यो। अनि रिसर्चमा चाहिँ हल्का सुरुदेखि नै बिल्ड गर्दै गयो भने चाहिँ राम्रो हुन्छ।
अब हाम्रो लगभग सक्यो नै होइन दाइ कुराकानीहरू होइन। अब हजुरलाई कस्तो लाग्यो त? अब यो त हाम्रो फर्स्ट इन्टरनेसनल अप्रोच हो के पोडकास्ट पनि होइन। अब हजुरलाई चाहिँ कस्तो लागिरहेछ यतिसम्म आउँदा?
रमाइलो लाग्यो मलाई कुरा गर्न पाउँदा, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाउँदा। अनि यस्तो डेडिकेटेड तिमीहरूको पोडकास्ट पनि मैले हेरिरहेको थिएँ होइन, एकदमै रमाइलो कुराहरू भइरहेको थियो। सो त्यसमा पनि इन्भल्भ हुन पाउँदा एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्छ मलाई।
यो कुराले कतिको म्याटर गर्छ होला त दाइ? जस्तै एप्लिकेसन, रेसिडेन्सी एप्लिकेसनमा अलिकति म्याटर गर्ला यस्तो कुराले भनेको, पोडकास्ट गर्नु, यस्तो एक्स्ट्रा एक्टिभिटीमा लाग्नु भनेको नि एक किसिमको सिभी।
एकदमै म्याटर। त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर एउटा लाइक एप्लिकेसनमा एउटा स्पटै हुन्छ। त्यसमा अब तिनवटा कुरा लिस्ट गर्न पाउँछ। त्यसमा पोडकास्टहरू गर्ने भनेको त्यो त्यसमा लिस्ट गर्न पायो भने अफकोर्स त्यसको बारेमा पनि एकदमै राम्रो कुरा मान्छन् तिनीहरूले।
ए हजुर, ल यसको लागि पनि यो बुझाइदिनु भएकोमा, हामीलाई मोटिभेट गरिदिनु भएकोमा फेरि धेरै धन्यवाद है। र हजुरले यो टाइम दिनुभएको छ, यसको लागि पनि हजुरको अझ त्यहाँ त सुत्ने टाइम भएछ होइन। मैले अलिकति 11 बजेभन्दा एक्सटेन्ड नै गरिदिइसकेँ टाइम। अब यति टाइम दिनुभएको छ, यसको लागि एकदमै हाम्रो डक्टर कम्पासको टिमबाट एकदम धन्यवाद होइन, हामी आभार प्रकट गर्छौँ। र अर्को कुरा भनेको चाहिँ हजुरसँग अझै कुरा पनि गर्न बाँकी नै थियो। अब टाइम लिमिटेसनले गर्दा हामी कुनै बेला फेरि हजुरलाई यसरी नै बोलाएर युएसएमएलई बारे होइन अझै कुरा गरिदिनेछौँ। अहिलेको लागि चाहिँ पोडकास्ट अन्त्य गर्न चाहन्छौँ है त। हस्।
ए, हुन्छ, ल ल, धन्यवाद।
ल।